मैले अघि प्रभु ब्याङ्क चाहिँ 130मा अब चल्दै गर्दाखेरि हामीलाई त्यही प्रभु ब्याङ्क किन्नलाई चाहिँ गाह्रो भयो, अहिले त हामी किन्न तयार छौँ भनेको सुन्नु भएन। त्यसो भए त मैले पनि भन्न सकौँला नि त, अहिले मलाई पनि 2-3 लाख किता देऊ म किन्छु भन्न सकौँला नि त।
सक्नु पर्यो, सक्नु पर्यो सर, सक्नु पर्यो। मैले पाइन्न है, पछि पाइन्न भन्दा जति पनि पाइन्छ तँलाई 10 लाख चाहियो 10 लाख दिन्छु भन्ने एकलव्यसँग थिएँ। ल नि त 10 लाख दिनेले 1 लाख दिए भयो, किन चाहियो 10 लाख मलाई? 1 लाख दिए भयो त 300मा, खै त दिएको दिन सक्छ कसैले?
ए सर,
त्यो हो नि कुरो। के त्यति बेला चाहिँ ए जति नि पाइन्छ भन्नु भएन, पाइएन नि त, त्यो हो कि कुरा।
ए सर, म त्यो टाइममा थिइनँ, तपाईँले भनेको कुरा पनि सुनिनँ। अब त्यो नसुनेको कुरा मलाई नसुनाउनुहोस् र यहाँ कोही साथीहरू हुनुहुन्छ भने उहाँ साथीहरू माथि आएर कुरा गर्नुहोस् प्रेमसँग सरसँग, होइन भने यो कुरा मलाई नसुनाउनुहोस्। जुन कुरा अहिले चलेको मार्केटको कुरा गर्नुहुन्छ भने र मसँग छ भने तपाईँलाई भोलि थाप्नुहोस्, भोलि ठ्याक्कै तपाईँलाई जति किताब भन्नुहुन्छ त्यति किताब चाहिँ जिम्मा लाउँछु।
ए नचाहिने कुरा न यस्तो के बसन्त सर, यो कुरा गर्दा त होइन, नचाहिने कुरा गर्नु। एनएफएसलाई मैले 300 भन्दा बढी एक सुका नि हाल्दिनँ मैले, पाउँछु कि पाउन्न भन्ने कुरा पाउँदिनँ नि त, पाइनँ नि त, कुरा त्यो हो कि हाल्दिनँ मैले।
त्यही त मैले भने त sir,
1 into 3 मेरो टार्गेट भनेको कुनै पनि स्टकलाई 1 इन्टु 3 भन्दा हाल्दै हाल्दिनँ कि मैले। 1 इन्टु 3 भनेको 100 रुपियाँको माल हो, 300 भन्दा हाल्दिनँ।
प्रेम सर, हजुरलाई मैले भने त, हजुरले त्यो भन्दै गर्दाखेरि मैले सुनिनँ सर।
तपाईँको त्यो अर्को छ नि 50 रुपियाँको चिज कुन चाहिँ छ अरे, 50 रुपियाँको हाथवे, त्यसलाई मैले 50 इन्टु 150 भन्दा मरिए कहिल्यै हाल्दिनँ जिन्दगी। अनि त्यो मैले पाउन्न नि त, कहाँबाट पाउँछु त? अनि बुझ्नुभयो नि त कुरा।
अनि त्यस्तो नपाउने कुरा गरेर पनि हुन्छ त सर?
होइन, अनि किन पाइन्छ भने त त्यो त्यति बेला त्यो मान्छेले, मैले नाम चाहिँ बिर्सेँ कि, ट्याक्कै टिप्नु पऱ्यो अरे चाहिँ गल्ती गरेँ। किन पाइन्छ भने त फेरि पाइँदैन भन्नु पऱ्यो, मैले पाइँदैन भन्दा पाइँदैन हो सर पाइन्न भन्नु परेन, किन पाइन्छ भने त?
खोइ सर, खोइ सर, त्यसो भए मसँग कुरा नगर्नुहोस् र यहाँ कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि दिक्क लागिसक्यो होला। त्यो जो मान्छेले पाइन्छ भनेको थियो त्यही मान्छेलाई गएर सुनाउनुहोस्।
होइन, दिक्कको कुरा होइन, सही कुरा दिक्क त जसलाई पनि लाग्छ नि, सत्य कुरा बोल्यो भने जसलाई पनि दिक्क लाग्छ, गलत बोल्यो गजाङ जसलाई पनि सही लाग्छ।
होइन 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 सर, होइन, यस्तो हो क्या सर, त्यो चाहिँ जो मान्छेले भनेको थियो त्यही मान्छेलाई सुनाउनु भयो, त्यो मान्छेसँग डिबेट गर्नुभयो भनेदेखि तपाईँले केही राहत पाउनुहुन्छ, होइन भने मलाई भनेर यहाँ कोही साथीहरूलाई सुनाएर खासै उपलब्धिमूलक होला जस्तो छैन सर।
त्यो मान्छे त बोल्न आउनु सक्नु परेन अब, त्यो मान्छे बोल्न आउनु सक्नु परेन अब। होइन मसुन सर, त्यो मान्छे बोल्न सक्न आउनु सक्नु परेन, मैले पाइन्न भन्दा पाइन्छ भनेर गाली गर्यो, अब ल ल्याउनु त भनेर दिन सक्न आउनु परेन भने खै त आउनु सक्ने कुरै हुँदैन, किन दिनै सक्दैन कसैले पनि। पैसा त कहाँ हाल्दै हाल्दिनँ, पैसा त मेरो पैसा हो नि, कहाँ हाल्छु मैले 300 भन्दा बढी भने। ए अचम्म कुरा गर्नुहुन्छ यार, मैले 500 त हाल्दिनँ एनएफएसलाई, 300 कुरा।
सर अहिले तपाईँले कुन चाहिँ किन्न सक्नुहुन्छ अहिले चाहिँ?
अहिले म कुनै पनि किन्न सक्दिनँ सर, मेरो किन्ने समय सबै गइसक्यो, अब पछि सोध्छु बरु।
हो त्यसो भए तपाईँ चुप लागेर बस्नुहोस्। अब केही समय तपाईँ चुप लागेर बस्नुहोस्।
होइन, मेरो लागि त गइसक्यो सबै, अब छैन।
अब जब किन्न सक्नुहुन्छ नि, हो, अब जब जहिले किन्न सक्ने क्षमता हुन्छ त्यति बेला आउनुहोस्, तपाईँ हामी डिबेट गरौँ।
हो त्यति बेला त अब तपाईँको
अहिले हामी भनेको चाहिँ अहिले किन्न सक्ने क्षमता भएको चाहिँ हामी है सर। मैले अघि पनि भने, हिजो पनि किनियो, भोलि पनि किनिन्छ, पर्सि पनि किनिन्छ सर।
हो, अब मैले बेच्ने हो, त्यही त मैले बेच्ने तपाईँले किन्ने हो क्या अब त।
हो, एकदम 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 प्रेम सर,
कहाँ तपाईँहरू त पहिला किन्नुहुन्न, मैले पहिला किन्ने, अब तपाईँले मैले चाहिँ अब बेच्ने तपाईँ किन्ने हो क्या। अलि पछि फेरि, अहिले होइन, अलि पछि, अलि 4000 कट्टा दिनु त्यसपछि।
एकदम सर, एकदम एकदम सर, एकदम एकदम सर, हजुरलाई स्वागत छ। अब हामी चाहिँ किन्दै जाने हो, तपाईँहरू बेच्दै जानुहोस् एकदम। अनि तपाईँहरू किन्ने बेलामा चाहिँ भन्नुहोस् है सर, फेरि तपाईँलाई फेरि म बेच्छु।
होइन, हस् हस् हस्, किन्ने बेला त भनिहाल्छु नि मैले तपाईँलाई, म 100 सबै 200 तल झरेँ ल दिनु सर, ल मसँग सर हजुरसँग कति छ मलाई दिनुहोस् भनिहाल्छु नि मैले।
एकदम सर, एकदम। बेच्ने बेलामा ए किन्ने बेलामा चाहिँ एकचोटि पर्सनल मेसेज गरे पनि हुन्छ सर। हजुरलाई मैले माया गरेर दिन्छु नि सर, आफ्नै मान्छे फेरि यतै हुनुहुँदो रहेछ, ठ्याक्कै दिने हो।
सरहरू आइपिओ भरे भइगयो नि, 100 रुपियाँ ठ्याक्कै ट्याक पाइन्छ सेयरहरू किन?
आइपिओ त भरिहालिन्छ नि सर, आइपिओ त नभर्ने कुरा हुन्छ नि, आइपिओ त भरिहालिन्छ नि, त्यो त छोड्ने कुरै हुँदैन नि।
ए सर, फेरि हाम्रो के भन्नुभयो, समुद्र, हाम्रो समुद्र सरले फेरि कुरा गर्नुभयो के, तपाईँको 100 रुपियाँमा आइपिओ तपाईँ भर्नु भन्नुभयो। ल म भर्न चाहन्छु 2-4 लाख किता, मलाई कसले दिने? दिँदैन नि त सर, 10 किताभन्दा दिँदैन, 20 किताभन्दा दिँदैन, के गर्ने त?
त्यो त विदेशी भएर पाउनु भएको, त्यही नि पाउनुहुन्थेन 10 पनि, अहिले त विदेशी भएर अलिअलि 10-20 त पाइरहेको छ केही दिन।
हो, यो भन्नु पनि वाहियात कुरा हो के, आइपिओ भर्नु भन्नु पनि वाहियात हो के। हामी किन्न चाहन्छौँ धेरै, अनि पाउँदै पाउँदैन।
अनि किन्न कुनलाई चाहन्छौँ भने जो चाहिँ केही पनि छैन त्यो 2500 पुगेपछि बल्ल किन्न चाहन्छौँ कि हामी, त्यो चाहिँ हो गलत, त्यो सही होइन।
हामी सबै नेपालीहरूलाई बेच्न चाहनु पर्यो नि पहिला सर, अरू त्यसो नबेकेपछि अरूलाई बेच्ने नि।
अब हाम्रो प्रेम सरलाई चाहिँ समाएर ल्याएर त्यही के जाति अरे एनएफएस किनाउनु पर्छ है।
प्रेम सर कहाँ बस्नुहुन्छ? सघाएर लगेर नकिनाइ भएन।
हस् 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 हस्, म चाहिँ स्योर किन्छु फेरि 200मा आइसकेपछि। 265 पहिला हालेको मैले, 282सम्म हालेको। अब योपालि तपाईँको 282बाट 10% बढाउनुहोस् भनेको मतलब कति बढ्यो? लगभग 28 रुपियाँ बढ्यो। 28 रुपियाँ बढेको भनेको मतलब मेरो एक वर्षमा त्यसको 10% मानिन्छ। यदि 2 वर्ष लाग्यो, 3 वर्ष, 10 10%ले गर्दै गर्दा 300, तिन ल तिन 350 मान्नुहोस्। 3देखि 350मा आयो भने फेरि किन्छु मैले है। त्यो चाहिँ तपाईँले भन्नै पर्दैन।
भयो। अब होइन प्रेम सरसँग अब कुरा नगरौँ।
312मा त मैले किनेको सरहरू, अब 304 6मा चाहिँ।
अब तपाईँलाई अहिलेको मार्केटमा चलेको प्राइस किन्नलाई तपाईँको क्षमता कुनैमा पनि रहेनछ। अहिले तपाईँ हामी कुरा नगरौँ।
छैन सर, छैन।
अब तपाईँ अब 10 वर्ष पछाडि आउनुहोस् नेपालको सेयर मार्केटमा, अनि मात्रै तपाईँले किन्न पाउनुहुन्छ, नत्र यहाँभन्दा पाउनुहुन्न।
10 वर्षसम्म, 10 वर्षमा त बेच्दै जाने क्या सर तपाईँहरूलाई, टक्क टक्क टक्क, 10 किता 20 किता 10 किता 20 किता।
पाउनुहुन्न सर। तपाईँ जति कुरा गर्नुहोस्, जति कुरा गर्नुहोस्, यहाँ तल तल यहाँ कमेन्टहरू पनि पढ्नुहोस्। तपाईँले किन्न सक्ने समय भनेको अबको 10 वर्ष अरे क्या। 10 वर्षभन्दा अगाडि तपाईँले किन्न सक्नुहुन्न अरे। तपाईँ जुन कुरा पनि 150मा 200मा खोज्ने, अनि कहाँबाट पाउनुहुन्छ त?
अब पहिला किनेकै त्यही रेटमा छ नि त।
अहिले चलेको मूल्यमा किन्न सक्नु पर्यो नि। किन्ने पनि चलेकै मूल्य, बेच्ने पनि चलेकै मूल्य, अनि पो खतरा हो त नि।
ए नकिन्ने। पैसा मेरो हो नि सर, पैसा मेरो हो नि। पैसा मैले त्यति फाल्छु, पैसा नचाहिँदो कुरो पैसा हाम्रो त्यति सजिलो आएको छ।
हो, त्यही त, तपाईँको पैसा हो, तपाईँको पैसा हो, तपाईँ त्यसलाई लगानी गर्न सक्नुहुन्न, अनि के खानु यहाँनिर कराइराख्नु पर्यो सर, काम छैन।
कति दुःखरी कमाए पैसा। होइन, पैसा कमाउनु कम त छ, फाल्न पो सजिलो छ। अनि कमाउनु त छ नि, कमाएको पैसा सजिलै किन फाल्नु हो?
ए सर, त्यस्तो पनि नभन्नु के सर, फाल्नु भन्नुहुन्छ। यहाँ यत्रो मान्छेले चाहिँ कारोबार गरेको के फालेकै हो त सर? कस्तो कुरा गर्नुभएको तपाईँले?
होइन, फालेका नि छन् कतिले।
यहाँ आज कारोबार भएको सबैले फ्याँकेको हो?
अब कतिले फालेका छन्, कतिले कमाएका छन् है।
हट, त्यस्तो कुरा नगर्नु सर, त्यस्तो कुरा गर्नुहुन्न सर।
त्यो त सबैले फालेका छन् चाहिँ भन्दिनँ मैले।
यहाँ जसले पनि कमाउने भनेर लगानी गर्ने हो, तपाईँले भनेको मूल्यमा चाहिँ आउँदैन सर। यो कुरा चाहिँ ढुक्क हो। हात हो तपाईँले 50 रुपियाँ भन्नुभयो, यो 20 वर्ष 30 वर्ष पछाडि नै आउँदैन, लेखेर राख्नुहोस्।
होइन, त्यो त हाते त आउँदैन।
र तपाईँले भन्नुभयो एनएफएस 200मा भन्नुभयो, यो पनि आउँदैन, ढुक्क।
हाते आउन्न, हाते आउन्न, हाते चाहिँ म किन्दा नि किन्दिनँ, म सिद्धिसक्यो।
जब सुन्नु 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 प्रेम सर, जब तपाईँ चाहिँ हातमै 50मा आउँछ त्यति बेला मार्केटमा छिर्नुहोस्, एनएफएस 200मा आउँछ अनि मात्रै छिर्नुहोस्, नत्र काम छैन। तपाईँहरू यहाँ आउने मार्केटमा आउने अनि बजार बुम बुम भन्ने, अनि 300% 400% कमाउँछु भन्ने, अनि अहिलेको मूल्यमा चाहिँ किन्न नचाहने, अनि कसले पुऱ्याइदिन्छ तपाईँको 5400?
होइन त, म छिर्ने र म छिर्ने नछिर्ने तपाईँले भन्नु पर्दैन होइन। सुन्नु, तपाईँले तपाईँ के को लागि बसेको त?
होइन, हामी त पुऱ्याउने हो सर, हामी त अहिलेको मूल्यमा किन्ने पनि हो बेच्ने पनि हो।
तपाईँले पुर्याउने हो कि मैले बेच्दै जाने, तपाईँले किन्दै जाने हो?
हो, हामी त किन्ने पनि हो बेच्ने पनि हो, तर तपाईँहरू जस्तोको काम छैन।
अँ होइन, तपाईँ चाहिँ किन्दै जाने, म चाहिँ बेच्दै जाने, त्यसरी पुग्छ नि 5400, नपुग्छु पुर्याउनै पर्यो नि।
ए बाबा, तपाईँको बेचाइले पुग्दैन क्या सर। तपाईँले किनेको 200मा किनेको माल 400 पाउनु भने तपाईँ सट्टै फ्याँकेर भाग्नुहुन्छ, ढुक्क हुनुहोस्।
सरहरू डिबेट गर्नु पर्दैन, आफै बढ्छ मार्केट।
त्यही त भनेको छु नि मैले।
200मा किनेको माल 400, तपाईँले 300% भन्नुभएको छ, 200को माल 400 पुगेपछि फ्याट्टै फ्याँक्नुहुन्छ, त्यहाँदेखि के बेच्नुहुन्छ? सकियो, तपाईँको खेल खतम।
त्यही त के त। होइन, ठिक छ, तपाईँले आफूले भन्ने कुरा भन्दै गर्नुहोस्, तर तपाईँले किन्ने हो, मैले बेच्ने हो। बरु 10 10 किता बेचौँ त आफ्नो ठाउँमा छ। 4400 पुग्दा अहिलेसम्म।
ए बेच्नुहोस् क्या सर, बेच्नुहोस्। मैले अघि भने त तपाईँले तपाईँको किन्ने बेच्ने, ए तपाईँको किन्ने रेट अहिले छँदै छैन। तपाईँ चुप्प लागेर नेप्सेमा बस्नुहोस्, टिएमएस ओपन गर्नुहोस्, तपाईँ उता बेच्दै बस्नुहोस्।
छैन। मेरो किन्ने रेट आउनै छ सर, 1.5 महिना पछि आउँछ।
तर यहाँ क्लब हाउस आएर चाहिँ बजार बुम बुम 5400 5500 पुग्छ चाहिँ नभन्नुहोस्। तपाईँहरूको जस्तो सोचले कसरी पुग्छ?
पुग्छ। पुग्ने कुरालाई भन्नु परेन भने पुग्ने कुरा त भन्नु परिहाल्यो नि।
ए बाबा, तपाईँहरू जस्तो सोचले कसरी पुग्छ?
आइपिओ आउँदैछ सरहरू, आइपिओ आउँदैछ अबदेखि 100 सयमा भर्नलाई।
तपाईँहरू यो अहिलेको चलेको मूल्यभन्दा माथि 1 रुपियाँ लाउन नसक्ने, अनि कसरी पुग्छ 5400?
त्यही त, आइपिओ आउँदैछ।
कसले पुऱ्याइदिन्छ?
तपाईँले पुर्याउनुहुन्छ त भनिसक्नु भएको, तपाईँले किन्छु भनेर भने होइन त भर्खरै।
ए बाबा, हामीले त किन्छौँ कि, हामीले किन्छौँ बेच्छौँ, तर तपाईँहरू जस्तो मान्छेहरू हुँदासम्म यो मार्केटले पार पाउँदैन भनेको हो के।
ए बा, मैले नबेचे हजुरले कसरी किन्नुहुन्छ भन्ने कस्तो कुरा के कुरा रे मसुन सर, तपाईँले मैले नबेचे हजुरले कसरी किन्नुहुन्छ, कहाँबाट पाउनुहुन्छ किता किन्नलाई भने मैले नबेचेपछि।
ए बा ए बा ए बाबा हो, तपाईँको कति लाख किता सेयर छ भन्नुहोस् त?
ए बा, मैले बेच्दै बेचिनँ भने तपाईँले कसरी किन्नुहुन्छ किता भने के म त म भनेको म उदाहरण हो क्या, म जस्तै भनौँ न, म जस्तै धेरै होला नि त।
54। ए सर, प्रेम सर, ल होइन होइन प्रेम सर, मैले हजुरलाई माने, हजुर विज्ञ, हजुर यहाँको करोडपति अरबपति, तपाईँसँग कति किता छ? त्यत्रो 5400सम्म इन्डेक्स हान्न सक्ने?
होइन, म भनेको उदाहरण भनेको म जस्ता मान्छे धेरै छन् भनेको हो क्या।
सुन्नुहोस् न सर, एकछिन एकैछिन है।
मैले चाहिँ म मात्रै म बजारको मै हुँ भनेको होइन।
होइन
म जस्तै धेरै सब पहिला किनेर बिस्तारै बेच्ने मान्छे धेरै छन् भन्न खोजेको हो।
होइन, अरू अब
म मात्रै हो बजारको भनेको छु र मैले।
म जस्तो नभन्नुहोस्। म जस्तो भन्नुभएको भए त यो कुरा यतिसम्म आउनै थिएन नि सर। अब तपाईँ जस्तो मान्छे सबै नहुन सक्छ के।
होइन भन्नाले म त एउटा उदाहरण पार्ट भएँ, एउटा व्यक्ति भएँ म चाहिँ। म जस्तै मान्छे धेरै हुन्छन्, तल किनेर राख्ने, बिस्तारै बेच्ने, तपाईँहरू जस्ताले किन्ने। त के तपाईँले मात्रै किनेर 5400 पुग्छ त बजार? तपाईँ जस्तै ले भनेको हो नि त। उदाहरण तपाईँ र ममा पो आएको हो त। तर हामी जस्तो, म जस्ता र तपाईँ जस्ता दुई प्रकारका मान्छे हुन्छन् भन्न खोजेको पो हो त। त्यसरी बुझौँ न सर।
त्यो त होइन, त्यो त सही हो सर, त्यो त एकदम सही हो। तर तपाईँहरूले चाहिँ के भन्न खोज्नुभयो भने हामी चाहिँ यो अहिलेको चलेको मूल्यमा चाहिँ एक रुपियाँको पनि नकिन्ने, अनि हामी चाहिँ 5400-5500को टार्गेट देख्ने, यो त गलत भयो नि सर भन्नु खोजेको हो कि।
त्यो त मेरो इच्छा भयो नि मसुन सर, मेरो इच्छा भयो नि, म नकिन्न त पाइनँ त, मेरो पैसा हो, मैले नकिन्न पाइनँ भने के कस्तो कुरा गर्नुहुन्छ?
ए सर, ल ल ठिक छ। तपाईँको इच्छा 5400 5500 पुग्ने एउटा तपाईँको टार्गेट छ हो, मानौ 5400 5500 पुग्ने टार्गेट छ।
हजुर, हो हो।
तपाईँसँग भएको सेयर चाहिँ कसैले पनि किनिदिएन, अनि 5400 5500 पुग्यो कि पुगेन? एन्सर दिनुहोस्।
नकिन्ने हुन्छ, खोसी खोसी किनिरहन्छन्, नदिएर मात्रै हो सर, नदिएर मात्रै हो नि, के खोसी खोसी किन्छन् नि मान्छेले किन्न त।
होइन होइन, मैले भनेको एन्सर मात्रै दिनुहोस् न। जस्तै तपाईँ चाहनुहुन्छ कि 5400 5500 पुग्ने एउटा टार्गेट लिनु भएको छ, तपाईँले योभन्दा माथि एक रुपियाँको पनि बढेर किन्न सक्नुहुन्न, अनि मैले मात्रै बेच्छु भन्नुहुन्छ, अनि तपाईँको सामान चाहिँ किन्न कसैले आएन भने 5400 5500 पुग्छ कि पुग्दैन? एन्सर यति मात्रै।
मैले त्यही भएर त मैले बेच्छु त भनिरहेको छु त, मैले बेचिरहेको छु, बेच्छु त, तपाईँले किनिरहनु भएको छ भनि त रहेको छु त अहिलेसम्म। म 5400 पुग्दा बेच्ने हो भनि त रहेको छु त मैले अहिलेसम्म। नबेच्ने नदिए भए त अनि बेच्दै नबेचे त फेरि मान्छे हुँदैन नि त किन्ने, त्यो त थाहा छ। त्यही भएर त बेच्दैछु बिस्तारै, किन्दै क्या किन्दै छैन, मेरो किन्ने समय गइसक्यो, बेच्दैछु, तपाईँहरू किन्न आइरहनु भएको छ, 5400 पुग्छ भनिरहेको छु मैले, भनेको छैन, त्यही ठिकै त भनेको छ, हजुरले बुझ्नु भएन कि जस्तो लाग्यो कि।
होइन, म त भन्छु कि प्रेम सर, म त भन्छु 5400 5500 पुग्दैन, 3200 पनि कट्दैन। बुझ्नुभयो? 3200 पनि कट्दैन यो।
प्रकाश दाइले मेरो आज ग्रहदशा खराब छ भन्नुभएको छ, अलि खराबै परेको दाइ आज, अलि मैले बुझाउन सकिनँ कि उहाँले बुझ्नु भएन, मैले बुझ्नै सकिनँ होइन, मैले बुझिनँ।
होइन सर, होइन त, होइन, तपाईँकै कुरालाई मैले घुमाइ फिराइ हानेको हो, यति कुरा ढुक्क हुनुहोस्।
होइन, जति हाने पनि तपाईँ मसँग सफल हुनुहुन्न, किन हुनुहुन्न भने तपाईँ चाहिँ अहिले आएर किन्ने मान्छे र जमाना किन्ने मान्छे फरक पर्छ क्या। चिज चिज त उयो हो, चिज त उयो हो, तर फरक पर्छ चिज।
ए सर, ल ठिक छ।
त्यही किता तपाईँले 5 लाख हाल्दा आज 1000 पाउनुभयो, मैले 3000 पाएको छु भनेपछि त म तपाईँभन्दा माथि नै छु क्या जसरी पनि, त्यो चाहिँ हो।
एकदम एकदम त्यो कुरा त मैले माने कि, तर यो जुन तपाईँहरूको यो एकदम दरिद्री सोच छ नि, यो सोचलाई माथि नउठाउँदासम्म चाहिँ 5400 5500 पुग्दैन भन्ने कुरा मात्रै हो क्या सर।
दरिद्री सोच त अब कसको भन्ने हो, मैले त यही बुझ्दिनँ कसको दरिद्री सोच हो। जसले तल आएर मजाले सबैले आत्तिएर रुँदै फालेको थियो त्यो बेला किनिदिने कि दरिद्री सोच भन्ने हो कि जो उफ्रिँदै चुप्पा खाँदै किन्नेलाई दरिद्री भन्ने हो, बुझ्न सकिएन है।
होइन, हजुरले कति किता किन्नु भएको छ त्यसरी धेरै कति किता किन्नु भएको छ एकचोटि भन्नुहोस् त सर।
होइन, 100 किता किने होला, तर त्यो कुनै पीडित मान्छेको त किनेको हो नि त, जो मान्छे रोइरहेको थियो 100 नै किने होला।
हैट, 100 किता, 100 किता किन्ने मान्छे यस्तो कुरा गर्न मिल्दैन सर।
सरहरू मार्केटमा मिस्टर भनेको तल माथि डाउन अप डाउन अप जाने हजुरहरू।
ठट फटाएको कुरा गर्नु। हामी चाहिँ नै, हामी तपाईँले भन्नुभएको समयमा हामीले पनि मस्तै किनेको हो सर। तपाईँले भनेको टाइममा हामीले पनि मस्तै किनेको। तपाईँले जुन जुन स्टकको नाम लिनुभयो त्यो स्टक हामीलाई पनि कन्ठै छ, हामीले पनि किनेरै राखेको छौँ। तर हामीले त त्यस्तो कुरा गर्दैनौँ सर। अहिलेको हामी त चलेको मूल्यमा बेच्छौँ पनि, किन्छौँ पनि। हामी यो मार्केटलाई माथि लान नि चाहन्छौँ होइन। तल चाह्यो भने तल यसो दुई चार किता दिएर दुई चार पोइन्ट मात्रै झार्न सक्छौँ, तर धेरै चाहिँ झार्न सक्दैनौँ सर। तर चाह्यौँ भने हामीले हैसेमा होस्टे गर्न चाहिँ सक्छौँ सर।
त्यो त सबैजना मार्केटमा
होइन सर, होइन, हामी त 100 किता किन्ने हो क्या, त्यही 100 कितालाई 10-10 किता गरेर 4400सम्म बेच्ने हो क्या सर।
एकदम सर, एकदम हजुर।
म त सर 10 किता गरेर किन्छु सर, 10
प्रेम दाई।
भनेपछि
एकदम
किता।
तपाईँको कति 10 चोटि बेच्न पुग्छ होइन 100 कितालाई?
एकदम।
ए प्रेम नारायण गैरे दाई।
हजुर हजुर, भन्नुहोस् के छ?
नमस्कार।
नमस्ते सर, नमस्ते नमस्ते।
नमस्कार दाई। ठिक छ अनि के छ तपाईँको अनि?
के छ नयाँ आज? होइन, आज बसी बेलामा हाम्रो मोसन सरको गफ सुनेर पहिला हल्का रमाइलो लाग्यो सुरुमा, त्यसपछि मोसन सरसँग गफ गर्दै गइयो। गर्दै जाँदाखेरि कुरामा कुरा मात्रै ल्याएको, सबै कुनै पनि साँचो होइन है, फेरि यो टाइम पास मात्रै हो। यहाँ आज जसरी नै 12-1 बजीसम्म बस्ने मन थियो, रहर थियो।
होइन होइन, यहाँनिर कुनै यहाँ सिरियस हुनुपर्ने कुरा केही पनि छैन।
दाइ अनि दाइ
तर यहाँ चाहिँ अब
छैन छैन, हजुर हजुर।
अहिलेसम्म कतिवटा सोझो रित्तो भयो, बोतल कतिवटा रित्तो भयो दाइ?
होइन, यहाँ चाहिँ अब हाम्रो यहाँ दुइटाको कुरा हुँदै गर्दाखेरि चाहिँ यहाँ कतिपय साथीहरूले केही कुराहरू त बुझ्नुहुन्छ होला नि, केही कुरा त बुझ्नु हुन्छ होला नि त
बल्ल तिनवटा भयो, तिनवटा
बल्ल
हामीले डिबेट गर्दै
धेरै भएको छ,
तिनवटा।
गर्दाखेरि।
बल्ल तिनवटा हो, धेरै होइन।
दाइ भोलि 12 बजे उठ्ने हो। के छ र, दिनु पर्यो नि त।
होइन होइन, भोलि त ड्युटी जान्छ, म त चाँडै नै उठ्नुपर्छ।
म त चाँडै जानु छ, ड्युटी त जानै छ छ छ।
भोलि नै काम छ।
तर भोलि अलि हल्का काम हुन्छ कि बिदाको दिन, त्यही भएर आज साथीभाइसँग गफ लागेको। आज मोसन सर आउनुभएको रहेछ, यति बहस गरेपछि उहाँले मलाई कहिले नै बिर्सिनुहुन्न। मेरो फेरि बानी कस्तो छ भने हल्का मान्छेलाई चाहिँ अलि बोल्ने मान्छेलाई चाहिँ अलि अगाडि राख्नु मनपर्छ क्या। म त्यस्तो खाले छु, गफसफ लाएर हुन्छ कि कसरी हुन्छ होइन।
बो बोलीले मेरो घर स्याङ्जा हो भनेर थाहा दिने गुरु।
अँ, त्यो पनि एउटा भयो। अर्को कुरा फेरि यो मान्छे त यस्तो खालेको कुरा गर्थ्यो यार भने याद हुन्छ नि त ट्याक्कै। लक्ष्मी दाइले मलाई जिन्दगी बिर्सिनुहुन्न, के विल सरले पनि बिर्सिनुहुन्न। कहिले विल सरसँग मेरो कहिले एकचोटि परेको थियो, आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि होला, 3 वर्ष जति हो कि, उहाँले कहिले बिर्सिनुहुन्न। अनि किन भन्दा त्यो त बिर्सिनु भयो होला हाम्रो कुरा भएको, जस नाम चाहिँ याद राखिरहनुहुन्छ ए यो भनेर। अनि लक्ष्मी दाईसँग एकचोटि हाम्रो ठुलो ठुलो नेपालको के अरे हाम्रो के भन्छन् अरे अपरेटर बन्ने रहरको कुरा भएको थियो खतरा तरिकाबाट। लक्ष्मी दाईले चाहिँ हो यही लक्षण भयो भने त बनिन्छ भाइ भन्नुहुन्थ्यो, त्यहाँदेखि बिर्सिनु भएको छैन, सधैँ सम्झिनुहुन्छ। त्यो एउटा एउटा हुन्छ क्या सम्झिने, एउटा मान्छेलाई कसरी सम्झिने भनेर। यस्तो कमाउने मान्छे किन अर्को अरू ड्युटी गर्नु पर्यो भन्नुभएको रहेछ। ए सर, बिलगेटले अरू ड्युटी गरेका छैनन् र भने आफ्नो कम्पनी मात्रै थोरै चलायो होला नि र। टाटा बिर्लाका उनले चाहिँ आफ्नो काम मात्रै टाटा मात्रै कम्पनी थोरै चलायो होला नि र, अरू पनि गरे होला नि। हामी पनि सोच त राखौँ न नपुगे पनि।
होइन, यस्तो हो क्या प्रेम सर, अब यो चाहिँ यस्तो कमाउने मान्छे होइन क्या यो।
त्यही त हामी त्यहाँ त्यति नै पुगिन्छ, त्यति नै होइन। सुन्नु न मसन सर, त्यति नै गर्न सकिन्छ भन्ने चाहिँ होइन, तर हामीले पनि रहर त पालौँ न, पैसा धेरै कमाऊँ भन्ने इच्छा त राखौँ न, के बिग्रिन्छ र भने कि केही बिग्रिँदैन नि।
त्योभन्दा पनि अब हाम्रो चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ हामीले यति सोच्नु पर्यो कि यो भनेको हाम्रो पार्ट टाइम जब हो। हामीले यहाँ आफ्नो 8 घन्टा ड्युटी गर्छौँ, आफूले कमाएको पैसालाई चाहिँ हामीले कता इन्भेस्ट गर्दाखेरि हामीले फाइदा लिन सकिन्छ, यो कुराहरूलाई मात्रै हामीले हेरेर यहाँ आएको हो।
अँ,
मैले भन्न खोजेको कुराहरू यति मात्रै हो, अरू केही होइन। हामी कमाउँछौँ, रमाउँछौँ, जमाउँछौँ। अब कमाउनु त जो पनि कमाउनै भनेर आएको हुन्छ, तर हामी चौबिसै घन्टा चाहिँ मार्केटमा बस्दैनौँ। जो चौबिसै घन्टा बस्नुहुन्छ उहाँले चाहिँ 2%मा पनि सेल गर्नुहुन्छ।
त्यो त भ्याइँदै भ्याइन्न नि, भ्याइँदै भ्याइन्न नि। हामी त कहाँ काम गर्नुपर्छ, उता भोटेको कुरा सुन्ने कि मार्केट हेर्ने होइन। त्यो त हाम्रो त सर्टकट हुन्छ, ट्याक्क बेलुका छुट्टी भएपछि एक घन्टा हेर्न भ्याइन्छ, त्यही हो। आइतबार हेर्न भ्याइन्छ मजाले। त्यही त होइन, उहाँको भन्नुभयो कि यस्तो कमाउने मान्छेले अरू ड्युटी किन गर्नु पर्यो भन्नुभएको रहेछ। त्यो पनि ठिकै कुरा त हो, तर गर्नुपर्छ सर, किनभने कमाउनु त कमाइन्थ्यो, नकमाउने चाहिँ होइन, कमाइन्छ। तर त्यसको लागि लगानी ठुलो हुनु पर्यो।
मान्छेलाई जति कमाएर पुग्दैन हौ, मान्छेलाई जति कमाएर पुग्दैन।
लगानी ठुलो हुनु पर्यो त्यसको लागि। तपाईँको जस्तै अब 10-20 करोड लगाउन पाएको भए त सायद हुनु नि सक्थ्यो, तपाईँले भने जस्तै। त्यत्रो पैसा छैन सर, कोरियामा काम गर्ने मान्छे 10-20 करोड हुँदैन, भए पनि 1 करोडसम्म हुने हो, त्योभन्दा हुन्न। त्यतिभन्दा ठुलो चाहिँ नसोचौँ।
प्रेम सरले पनि त्यस्तो कुरा चाहिँ नगर्नुहोस् है। एक दुई करोड तपाईँ यहाँ आउनुभएको कति भयो?
म 10 वर्षभन्दा नआएको सर, 12 वर्ष हुन्ला।
अनि 12 वर्षसम्म अहिले यहाँ तपाईँले 1-2 करोड मात्रै कमाउनु भयो, के कुरा गर्नुभएको तपाईँले?
होइन, यस्तो भयो नि सर, त्यो कमाएर सबै राख्नु भए त बढी हुन्थ्यो होला। बालबच्चा पाल्नु पऱ्यो, बुढी पाल्नु पऱ्यो, बाआमा राख्नु पऱ्यो, अनि सबैजनालाई खर्च गर्दाखेरि त आधा तलब त त्यतै गइहाल्छ नि। बच्चा पढाउनु पऱ्यो, सबै खर्च भेट्दाखेरि त जाँदैन।
होइन होइन, त्यो कुरा हो भने त ठिकै हो, नत्र तपाईँको यहाँ आएर 12 वर्ष कमाएको मान्छेको चाहिँ तपाईँले एक दुई भन्नु चाहिँ त अलिकति गलत है।
अनि आफ्नो सेभिङको हिसाबले त त्योभन्दा कहाँ हुन्छ र।
तपाईँले यहाँ आएर केही नभए पनि तपाईँले टन्नै कमाएको छ, तर त्यो पैसा चाहिँ कहाँ लगानी गर्नुभयो भन्ने कुरा मात्रै हो। भनेपछि तपाईँ 2012मा आउनुभएको हो?
13मा सर, 13मा।
भनेपछि मभन्दा एक वर्ष कम ढिलो आउनुभएछ।
म चाहिँ 13मा आएको।
तपाईँ कुन भिसा बनाएर बस्नुभयो यहाँ?
E7 हो अहिले।
ए, E7 हो, ल ठिक छ। कुन ठाउँमा हुनुहुन्छ?
म यता जिन्छन्।
छिनछनतिर हो, ल ठिक छ, ल राम्रो छ।
हजुर।
के फ्यामिलीसँग बस्नु भएको छ कि सिङ्गल?
अहिले त सिङ्गलै छु सर।
ए, अनि अहिले त फ्यामिली पनि ल्याउन मिल्छ त नि।
फ्यामिली ल्याउनु मिल्छ, ल्याउँला नि बिस्तारै। अहिले बच्चा बच्ची पढ्दैछन्, तिनीहरूलाई बिग्रिन्छ पढाइ फेरि होइन।
ठिक छ ठिक छ, मेरो पनि सेम हो।
तिनीहरूको पढाइ सकेपछि ल्याउनु पर्छ।
मेरो पनि सेम हो। ल ठिक छ प्रेम सर, अब कुरा भयो तिता मिठा जे जस्तो भए पनि लगानी गर्न छोड्नुहुन्न।
होइन, तिता तिता त भएकै छैन सर, तिता भएकै छैन, मिठा भएछन्।
यहाँ सुन्नु, यहाँ सुन्नु प्रेम सर, लगानी गर्न छोड्नुहुन्न।
लगानी गर्न छोड्नुहुन्न र यहाँ आउने साथीहरूलाई कसैलाई चित्त दुख्ने गरी भन्नु पनि छैन। मार्केट तल जान्छ भने भन्नु परेको छैन, माथि जान्छ भने भन्नु परेको छैन। यो मार्केट जसरी चलेको छ यो मार्केटसँग खेल्ने हो।
त्यो त यस्तो कि मोसन सर,
हामीले अहिलेको चलेको मूल्यमा किन्ने पनि हो, बेच्ने पनि हो, यति मात्रै कुरा गर्ने हो। ल माइकी सर।
मोसन सर, यस्तो यस्तो छ, म चाहिँ अलिक फरक किसिमको छु क्या। अरू जस्तो अब किन्ने पनि बेच्ने मैले भन्नु रुचाउँदिनँ। हामी जस्ता किन्ने बेच्ने भनेका असली ट्रेडर जुन छन् नि नेपालमा, खतरा ट्रेडिङ भनेर बसेका पुरा उहाँ के अरे के भन्छन् अरे त धर्काका, त्यो पनि धर्कामा पनि पिएचडी गरेर किनेर ल्याएका मान्छे, महिनाको 2 लाख तलब दिएर राख्ने मान्छे हो तिनीहरूले हो। आज किन्ने आज बेच्ने, एक घन्टामा किन्ने 2 घन्टामा बेच्ने। हामी भने के हो भन्दा तल किन्ने माथि बेच्ने, फेरि उनीहरूले तल घटाउँदै ल्याउँछ, त्यहाँ किन्ने त्यहाँ माथि। म चाहिँ त्यसरी बुझ्छु। अब अरू साथीहरूले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन है, म त्यो जान्दिनँ।
ए प्रेम सर, फेरि मैले एउटा क्वेसन गर्नै पर्ने भयो क्या, नगरौँ भनेको फेरि गर्नै पर्ने भयो। अनि तपाईँको असली धर्केहरूले अहिले किनेर अहिले खातामा आउँछ र? अहिले किनेर अहिले बेच्नलाई खातामा आउँछ र?
पहिले स्टक राख्छन् कि सर, तपाईँ कति नबुझे कि 1 लाख किता तपाईँको स्टक हुन्छ, त्यसमा तपाईँ अहिले किन्छन् एकछिनपछि, जस्तै आज जिएफसिएल कुरा गर्नु न, आजैको कुरा अहिले भर्खर सुरुमा चाहिँ 1140मा लगेर बेचे, पछि ल्याएर फेरि 1000 के अरे 1000 कतिमा ल्याएर 1060मा ल्याएर किने फेरि, भनेपछि 80 रुपियाँ प्रफिट भयो सर। त्यहाँ 10,000 किता किन्यो भने कति प्रफिट भयो, यस कति बुझ्नु न हो तपाईँ, यति सामान्य कुरा यार।
सर, अनि यतिको कुरा हामीसँग पहिल्यै आफूसँग स्टक छ भने असली धर्के बनिराख्नुपर्छ त। अनि हामी पनि बेच्न सकिन्छ नि सर, ड्याममै बेचिने हो, तल आउँछ फेरि किन्ने हो।
अनि उनीहरू चाहिँ त्यही त, उनीहरूसँग एक लाख किता छ, 1 लाख किता छ, उसले एकैछिनमा 90 रुपियाँ प्रफिट खायो यार 10,000 कितामा।
अनि त्यसरी पाउँछ नि त हामी पनि किनिन्छ नि बेचिन्छ नि सर।
अनि त्यो कुरा खै त।
हामीसँग खातामा सेयर पो हुनु पर्यो त।
त्यही त भने होइन, मैले भन्न खोजेको त्यही हो कि त्यस्ताको पछाडि लाउने चाहिँ हामी होइन, हामीले त तलब किन्ने तिनीहरूलाई बेच्ने हो भन्नु खोजेको मैले, त्यतातिर हो मेरो चाहिँ सोचाइ त्यता हो। तपाईँले चाहिँ अलि मभन्दा धेरै जान्ने हुनुहुँदो रहेछ, त्यही भएर म अलिक त्यति जान्दिनँ क्या सर, अलिक बढी चाहिँ जान्दिनँ मैले चाहिँ।
त्यो जान्ने छैन तपाईँहरू चाहिँ धर्का बढी बढी धर्का हेरेर तपाईँहरू बढी जान्ने भएको। हामी चाहिँ त्यो बढी धर्का नहेर्ने भएर स्ट्रेट कुरा आफूसँग खातामा छ भनेदेखि बढो भनेदेखि आफूलाई कति पर्सेन्टको टार्गेट गरेर किनेको त्यति पर्सेन्ट टार्गेट आयो भने त्यो असली धर्के होस् कि नअसली धर्के होस् ड्याम्मै दिने हो, आफ्नो टार्गेट हुनुपर्छ।
हो।
अनि बाई गर्दा पनि कति तल झरेपछि आफूलाई फाइदा हुन्छ जस्तो लाग्छ त्यतिमा किन्ने हो। कुनै धर्काले मलाई चाहिँ फरक पार्दैन सर। तपाईँले त यो मार्केटमा आएर तैँले जिन्दगीभर गुमाउँछस् भने पनि भन्नुहोस्, जे भन्नुहोस् मलाई मतलब छैन।
भन्दिनँ मैले कहाँ भन्छु मार्केटमा, मैले कहिले जिन्दगी कसैले घुमाउँदैन भन्छु म चाहिँ।
तर मेरो सोच भनेको त्यही हो। मैले आफ्नो एउटा किन्ने एउटा टार्गेट हुन्छ, बेच्ने एउटा टार्गेट हुन्छ। त्यो टार्गेट पुगिसकेपछि मैले कहिले माथि सोच्दैन, ड्याममै दिने हो।
होइन,
फेरि माथि नै जान्छ भने फेरि माथि नै गएर पनि फेरि किन्ने हो, अनि माथि नै बेच्ने हो सर।
मैले सुन मसुन सर सुन्नुहोस्, मैले एउटा कुरो यो मार्केटमा सोध्नु होला कसैलाई पनि, मैले चाहिँ लस जान्छ घाटा जान्छ भनेकै छैन, भन्दै भन्दिनँ कसैलाई पनि। यो मार्केटमा 2500मा किन्ने एनएफएस किन्नेले कमाउँछ कुनै दिन, पर्ख नआत्त्यौ, आत्तिएर भएन, आत्तिएर स्टप लस गर्ने भाग्ने गऱ्यो भने चाहिँ कमिएन, डुब्यो त्यो फेरि फिर्ता ल्याउनु गाह्रो छ। भएको चिज त फेरि कुनै न कुनै दिन त मेकअप गराइहालिन्छ नि, नगराउने कुरो हुन्छ। 1800मा के एनएलआइसी किनेर प्रफिट गराउने मान्छे हामी आफै खुदै हो। त्यो स्प्लिट हुन्छ भनेर दुवैलाई हल्ला चलाइहालेँ, ल एक किता दुई किता हुने त किनिदिउँ न अन्त 1800 हालेर किने, लास्टमा घटेर 572सम्म आइपुग्यो। अनि
प्रकाश सरले धेरै गाली गर्नुभयो, बोलाउँ न हौ माथि बोलाउँ। प्रकाश सर कता हुनुहुन्छ खै, म त देख्दिनँ त।
होइन, प्रकाश दाई उता ऊ खाँदै हुनुहुन्छ क्या, अब उहाँ नवरात्रि लगाइरहेछ, पुरा रमाइलो गर्ने यताउता गर्ने दाइ, त्यही भएर मैले अघि नै बोलाइसकेको थिएँ नि, म इन्भाइट गरिसकेको थिएँ नि।
ए मैले नि बोलाएँ।
अनि त्यही त के अरे उहाँ म प्रेम सरलाई आज गाह्रो पऱ्यो भन्दै हुनुहुन्थ्यो, गाह्रो परेको छैन सर, हाम्रो कुरा मात्रै भए हो।
ल प्रेम सर, ल ठिक छ। Sanju sir, hello hello Sanju sir, के छ? सन्जु सर त धेरै पछि आउनुभयो त। नमस्कार सर।
सुनिरहेको छु, तपाईँहरूको सुनिरहेको छु।
सन्जु दाई नमस्ते।
हामी त यो ताल बेतालको कुरा।
आज हामी यसो भए बोल्ने मान्छे नपाएर के के बोलियो बोलियो होइन सन्जु दाई, अब त्यसको लागि अलिकति सरी भने है।
नै तपाईँहरूले बोलेको कुरो मैले तपाईँहरूको भर्सन यसो हेरिरहेको छु त, बुझिरहेको छु त, के फरक पर्यो त? अब कोही लक्ष्य हुन्छ,
त्यही त अब टाइम पास गरे, टाइम पास गरे।
टार्गेट हुन्छ। अब कसैको टार्गेट एक थरीको छ। अब तपाईँको टार्गेट भने तल किन्ने माथि बेच्ने, उहाँको टार्गेट भने यति पर्सेन्ट आएपछि किन्ने, यति पर्सेन्ट आएपछि बेच्ने। अब फेरि कसैको टार्गेट होला म यति राइट आयो भने खाने, यति आयो भने बेच्ने। कसैको टार्गेट टार्गेट फरक फरक हुन्छ। यो हामी अलि अलि जान्ने त नभनौँ, हामी के नजान्ने नै भन्नु पर्यो। यो नयाँ मान्छेले त बुझ्दैन है, तपाईँहरूले गरेको भाषा त के पनि बुझ्दैन। यो त ठ्याक्क तपाईँले दोहोरी खेले जस्तो भयो होइन।
बुझ्दैन बुझ्दैन हो त्यो बुझ्दैन।
त नयाँ नयाँ भर्खर छिरिराख्नु भएको छ, भर्खर मार्केट 2600मै बस्ला जस्तो भयो। अब दसैँ अगाडि 2600मा बस्दा त गजब हो नि त, गजब हो नि त भने 2400 2500 2500भन्दा मुनितिर बस्छ भनेर, 2500 मुनितिर बस्ला भनेर धेरैले टार्गेट ल्याएको छ, 2600मा
गजब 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 हो दाइ, गजब गजब। अँ, 2600 बस्ला जस्तो छ। त्यो 128मा आउँदाखेरिमा सुन्नु सन्जु दाई, सन्जु दाई 128मा आउँदाखेरिमा हजुरको र मेरो इन्टरभ्यू चलेको थियो, के अरे एनएफएस, ए के अरे एनएचपिसी।
त्यसलाई पाँच छ पाँचलाई बिक्री गर्न सक्दैन।
तपाईँलाई मैले सोधेको थिएँ दाइ कस्तो कम्पनी हो यो के हो, मैले अलि धेरै राम्रै किता किनेँ। त्यो अहिले उसमा पनि अझै रहेछ युट्युबमा, त्यो के अरे हाले रहेछन् त्यो दिनको रेकर्डेड पुरै। अलि राम्रै किता किने दाइ, यो कस्तो हो, यो कम्पनी के हो, हजुरको नजिकै छ वरिपरि छ भनेको हजुरले चाहिँ मलाई राम्रो दिलासा दिनुभएको थियो। दिलासा भन्छ नि हिन्दीमा, दिनुभएको थियो। ठिकै छ भाइ, यो त्यति नराम्रो कम्पनी होइन, राम्रै राम्रै साहु छन् यस कम्पनीका। अनि मैले फेरि त्यति जानेको थिइनँ, घट्यो भनेर मात्रै किनेको थिएँ होइन। अनि 127 लास्ट आएको थियो, मैले 128देखि 31 त्यहाँबाट 39मा यति तिनवटामा किनेको थिएँ। जे होस् बहुत राम्रो फाइदा दियो। अब जति पनि मसँग किता छ सबै फेरिको दाइ, त्यो सबै सङ उठाएर म फेरि कस्तो अलिकति प्लानिङ कस्तो किसिमको गर्छु भने किता पहिला धेरै किनिदिने, आफ्नो पैसा झ्याप्प पैसा चाहिँ फिर्ता ल्याइहाल्ने, अरू किता रहिरहोस् के फ्री किता होइन। त्यो मतलबै भएन नि त, घटे पनि मतलब भएन, बढे नि झन् फाइदै भइहाल्यो। त्यो चाहिँ बानी छ क्या मेरो। फेरि युट्युबमै पुरै इन्टरभ्यू हाल्ने छन् नि हाम्रो त्यो एनएफएसको बारेमा पुरै खत्रै कहानी रहेछ। एनएचपिसी खालि एनएफएस दिमागमा आउँछ कि एनएचपिसी। म फेरि खालि एनएनबाट चल्ने भएर एनजिपिएल एनएचपिसी निफ्रा खालि खालि एन चाहिँ मलाई फाप्ने, त्यही भएर एन मात्रै कि जहिले पनि। एनआरआइसी हेर्नु न, एउटा मात्रै किनेको थिएँ एचआरएल छुट्टै, त्यसले पनि फाइदै दियो, घाटा दिएन। हजुर त बिर्सिनु भयो होला अब, धेरै पहिला कुरा भएको, सिब्रोको दरबारमा भएको थियो इन्टरभ्यू।
नै तपाईँले दुई तिनचोटि भनिसक्नु थाहा छ।
अनि त्यही त अनि
यसो हुन्छ कि तपाईँको कस्तो हुन्छ भने अब तपाईँ हामी भनेको जसले सुकै जेसुकै गफ गरे पनि यहाँ क्लब हाउसमा माथि आएर बोल्ने प्रायः जस्तो साथीहरूको चाहिँ एउटा लिमिटेसन छ क्या, उहाँहरूको मार्केटमा लिमिटेसन छ पैसाको, मेरो पनि पैसाको लिमिटेसन छ। त्यो लिमिटेसनसम्म मैले जानेको स्टक आफूले किन्छु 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 किन्छु, उठाउँछु उठाउँछु उठाउँछु, अनि लिमिटेसन सिद्धिएपछि मलाई साह्रै पीडा हुन्छ। त्यो के गरौँ कसो गरौँ के गरौँ, यो त माथि जानुपर्ने हो नि, थाहा छ सबै थोक थाहा छ। अनि त्यसपछि यसो साथीभाइहरू म यसो कुरा गरेर राख्दाखेरि कुरा मिल्यो भने अनि त्यसरी भनिन्छ कि यो स्टक चाहिँ मलाई ठिक लागेको छ, यसमा चाहिँ हात हाल लाग्छ, सिधै लाग ऊ त भनिँदैन होइन, यसमा हात हाल्दा केही फरक पर्दैन है, ल है साथी विचार गर्नुहोस्, यो त क्लब हाउस त कुन चाहिँ ठुलो प्लेटफर्म हो र भने यहाँ त कति नै मान्छे हुन्छन् र अनि भनिन्छ। कसैले त किनेर सर्टमै बेचिदिनुहुन्छ, उहाँहरूले कुरा उठाउनुहुन्न। अब तपाईँले होल्ड गर्नुभयो, राख्नुभयो, 6 महिना 1 वर्षलाई राख्नुभयो, पैसा आयो, तपाईँलाई त्यो कुरो याद भयो, अनि त्यसलाई सेयरिङ गर्नुभयो, त्यो नराम्रो कुरो त केही छैन। यस्तो त तपाईँबाट नि मैले लिइरहेको हुन्छु, हाम्रो यी च्याङ्ग्रो पानी के के भन्दो रहेछ यी उहाँसँग पनि लिन्छु, अरूसँग पनि लिन्छु। यो अलिक पुरानो खेलिरहेका बुझिरहेका साथीभाइहरूबाट हामीले लिने सिक्ने, मैले जाने अरूलाई सिकाउने। अब मलाई कहाँ थोडा त 200 भयो त कति छ र अहिले 300को हाराहारी पुगिसक्यो स्टकहरू, त्यो सबैको कहाँ कन्ठ हुन्छ त, सबैको हुँदैन। अब 20 30 40वटा स्टकहरू आँखा लगाइएका मध्येमा पनि।
यता सुन्नु न, आज हजुर हामीले अलि पहिले पनि त्यस्तो कुरा गरेर अब पत्याइन्छ। अहिलेका साथीहरूलाई नयाँ साथीहरू आएर भन्यो भने त पत्याउँदै पत्याउँदैन त्यो, ह्या यसले त गफ होला भन्छन्। अब के गर्ने त, आफूलाई चाहिँ फेरि के लाग्छ भने गफ जस्तो लाग्दैन नि त, किन आफू त भएकै कुरो भयो, यथार्थ कुरो भयो होइन। अहिले चाहिँ सबैलाई भने ल एनएफएस मोबाइल चाहिँ के अरे 282 ए 262बाट 82सम्म किनेको छु, लास्ट बाई गर्दा मेरो 315भन्दा बढी डब्लुएसी छैन भनेर मैले राजु सरलाई यहाँबाट ऊ पनि पठाएको थिएँ यहाँ होइन, एल दरबारबाट मेरो यति छ डब्लुएसी केआरएम सर भनेर भनेको थिएँ। उहाँले अझै बढ्छ नभए 1500 पुगेको थियो, मैले अझै अझै बढ्छ नबेच्नुहोस् भनेर मैले अझै बेचिनँ त्यति बेला नि 1500मा नि होइन। अब हामीलाई चाहिँ एकदम अचम्म लाग्छ होइन। भन्नाले हामीलाई जे रियालिटी हो त्यही नै लाग्छ के अरे। अब नयाँ साथीलाई भन्यो भने त अचम्म मान्नुहुन्छ कि यस्तो नि हुन्छ र भन्ने जस्तो कि। त्यस्तो लागेर कहिलेकाहीँ कुरा नमिल्ने बाजिने हो कि।
अब तपाईँहरूलाई एउटा यो भन्दा गर्दा एउटा कथा सुनाउनु मन लाग्यो मलाई। अब यो कथा चाहिँ के हो भन्दा सिद्धिन लागेको थियो अनि बेरिस चरणमा थियो। त्यसरी त्यो एनएफएस भनिराख्नु भएको छ नि, एनएफएसले चाहिँ 80% राइट सेयर फर्लक्क निकालिदियो है। अनि निकालिसकेपछि मैले आफ्नो, अनि मलाई त कता कता त्यो कति 470 कि 72तिर किन्न मन लाग्यो। ए ठगिदिएँ, के फरक पर्दैन, यसपालि उठ्यो भने उठ्यो, उठेन भने कुर्नु पऱ्यो नि, कुरौँला कति नै हुन्छ र भनेर धेरै त किनिनँ लाग्यो। अब कति वर्ष कुर्नुपर्छ, के घाटा पनि लाग्न सक्छ भन्ने भयो। त्यसको बुक भ्यालु कति 294, पछि त्यसको एडजस्ट प्राइस 294 कि 95 कति भएको थियो। 305-10 रुपियाँ पनि पुगेको थियो, नपुगे होइन, बेच्न खोजे भए बेचे भए पनि हुन्थ्यो। तर अनि मैले किनेँ, मैले धेरै किनिनँ क्या, मैले पहिला अलिकति किनेँ। किनिसकेपछि मैले अलि सेयर मार्केटमा जान्ने सुन्ने मै हुँ भन्ने सबैसँग छलफल पनि गरेँ। मलाई कसैले पनि सेयर मार्केटको जान्ने सुन्ने बुझ्या मान्छेहरू कसैले पनि यो तैँले ठिकै गरे हो, पछि चाहिँ फाइदै हुन्छ, हुनसक्छ भनेर कसैले एडभाइस गरेन त्यतिखेर। यो 3 वर्ष अगाडिको कुरो है, 3 साढे 3 वर्ष अगाडिको कुरो, कसैले गरेन। सबैले त ए के खाने किनेको, किन यसो गरेको, किन उहाँ गरे, ए बेकार गयो, यहाँ के मार्केट सार्केट यस्तो के हो यहाँ, सबले दिए, ठुल्ठुला गफ दिए हेर्नुहोस् है। अनि मैले छोडिदिएँ त्यतिखेर। मैले कति 2000 किता जति किन्न भ्याएको थिएँ क्या हो। मेरो टार्गेट चाहिँ 4-5 हजार किता किन्ने भने त्योभन्दा बढी त थिएन मेरो टार्गेट। मेरो पैसाले पनि त अब विचार गर्नु पऱ्यो नि होइन। अनि 2000 किता जति किनेको थिएँ। अनि 4-5 हजार जति किनेर चाहिँ यसलाई चाहिँ मिलाउनु गर्नु पऱ्यो नि, अर्को 1-2 हजार किता अरू थपथाप गरेर 7-8 हजार अथवा कति हुन्छ त्यतिसम्म क्षमतामा गर्नु पर्ला भन्नेपछि मैले त 2000 किता किने, सबैले गाली गरे, गरे पछाडि छोडेँ। 80% राइट पनि आयो र 80% राइट पनि भरेँ। अब त्यसरी उपाय केही थिएन, राइट नभरे त झन् घाटा लाग्छ। अनि भरेँ ओरेँ, त्यसले गर्दा कति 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 किता पुगेको थियो मेरो। त्यस पछाडि तपाईँको हेर्नुहोस् त्यो कहिले 325-30सम्म चाहिँ पुग्यो। के बेच्नु यार, सानो पनि ब्याज पनि उठाएको छैन, केही पनि छैन। ए मऱ्यो, मलाई डुबाई सबैले भन्थे, ठिक कुरा गरेर रहेछन्। हुन त मैले पहिला त हेर्दाखेरि पहिला पहिला के लाग्थ्यो भन्दाखेरि फाइनेन्समा चाहिँ एकदम what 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 बढेको देखिरहेको, अनि हाइड्रोले पनि त्यस्तै सिम्टम्स देखाएको सबै हेर्दाखेरि ए बाबा कसो नचल्ला र यसको बुल मार्केटमा त चल्ला, जे पर्ला पर्ला, छोड्दै भनेर छोड्दै त्यत्तिकै राख्थेँ। अनि त्यसपछि त्यो कुरा मैले गर्दा पनि गरिनँ कहिले। सेयर मार्केटमा मैले चाहिँ यो एनएफएस किनेको छु, यहाँ छु उहाँ छु भने मैले पनि गरिनँ, गरिनँ किनभने यहाँ त बेवकुफ बनाउँछन्। हो त विज्ञ त ठुल्ठुलो मान्छे हाल ठुल्ठुलो तँलाई त के आइडिया रहेछ र भनेर भन्छन् भन्छन्, यहाँ त गाली गर्ने भन्दा अरू केही पनि जानेको छैनन्। अनि छोडेँ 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 छोडेँ। अनि पोहोर सालतिर तपाईँको चाहिँ त्यो 400को हाराहारी पुग्यो, बेच्नु बेच्नु पनि लाग्यो। सबैले बेच्नलाई धर्का सर्का पनि तानतुन गरे, धर्का त त्यति म विश्वास गर्दिनँ। अनि तानतुन गरेँ, त्यतिखेर उहाँले तलमाथि देखाउनु भयो, 400को हाराहारीतिर तलमाथि गऱ्यो पनि। गर्दा यसो आफ्नो हिसाब किताब गरेको त ब्याज स्याज सबै हिसाब गर्दा त त्यो फाइदा त यसो हेरेको त फाइदा त 2-4% मात्रै आएको त छोडे यार, यो फाइनेन्स बुल मार्केट भयो नि, बुल मार्केटमा फाइनेन्स पहिला पनि बढायो, छोड्दे भाइ, रिस्क उठा, सेयर मार्केटमा रिस्क उठाउँदैनस् भने त के काम छ र भनेर अन्त छोडिदिएँ। अनि मैले तपाईँको 600 चान्चुन पुगिसकेपछि तपाईँको त त्यो सबै के अरे सबै थोक हिसाब गरेर पनि अर्को 30-35%भन्दा बढी पैसा आयो, 40% एभरेजमा त तपाईँको हिसाबले हिसाब गर्ने हो नि त, मेरो 100% भयो होला। तर त्यसको चाहिँ सबै थोक हिसाब गर्दा 35-40को हाराहारी आएपछि मैले अब यो फाल, अब यो के हो के हो फाल भने त्यतिखेर चाहिँ मैले फालेको हेर्नुहोस् है। अब के थाहा, अब 2000 पनि पुग्ने, अहिले पुग्यो त गर्नु के, कसको कसको के गर्ने क्या, यो पुरपुरो भाग्य पनि लिएर आउनुपर्छ मार्केटमा।
त्यो त होइन, यस्तो त सकिन्न के सकिन्न, माथिसम्म कुर्न टपसम्म कुर्न त गफै त्यो जसले गफलाई पनि सकिँदैन, त्यो सम्भवै छैन। के कस्तो भन्दा बरु साथीभाइसँग सल्लाह गरेर केही पर्सेन्ट माथिसम्म पुग्न सकिन्छ, तर टपमै पुग्न सकिँदैन। म नि सकेको होइन दाइ, माथि पुग्न सकेको होइन। हाम्रो विज्ञ नेफली सरले सल्लाह दिएपछि एक दुई सय अङ्क बढेपछि ए अब त कुर्दिनँ भनेर एक कुरा आएको। मैले चाहिँ त्योभन्दा पछाडि झन् कति बढ्यो बढ्यो, बढ्नु त बढ्यो नि।
ल ल त तपाईँहरूको क्लब हाउस एकदम चाहिँ हँसिलो बाबा, हँसिलो एकदम मान्छे, एकदम जल्दो बल्दो सेयर मार्केट बुझेको, सबै थोकको ज्ञानी, एकदम पिएचडी गर्नुभएको हाम्रो नेपाली सर आउनुभएछ। मलाई रुन्चे बाबा भन्नुहुन्छ उहाँले।
ए good morning Nepali sir, good morning. ओहो, ए यहाँ पो गुड मर्निङ भन्छ, उहाँ त के अरे नाइट पो भयो साँझ यार।
म चाहिँ हिँडेँ। म त बसेँ, अब उहाँहरूले नै सिकाउनुहुन्छ तपाईँहरूलाई मार्केट। अब म त के, म त अब बुढो।
होइन होइन, नेपाली सर चाहिँ जे होस् खत्रै मान्छे हो नि। के अरे हामीलाई चाहिँ के भन्छन्, एउटा हिन्दीमा दिलासा भन्छन् अथवा के भन्छन् त्यसलाई, आत्तिएका मान्छेलाई के अरे अलिकति सान्त्वना दिने काम, नेपाली भाषामा दिने काम चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ खतरा तरिकाबाट। हेर्नुहोस् यस्तो हो, अब यता यसरी हुरुरु जान्छ भन्नुहुन्छ कहिलेकाहीँ, एकछिन नआत्तिम भन्नुहुन्छ फेरि कहिलेकाहीँ। त्यो पनि एकदम ठिक हो, हाम्रो लागि चाहिँ सही हो। मेरो जोडी मिलेछ आज, मिल्यो। हाम्रो दाइ भेट्नुभयो, सन्जु दाइ, धेरै पछि हामी गफ गरे। एलदरबारमै हो नि दाइ, हामीले गफ गरे सायद, मलाई त्यस्तो लाग्यो पहिला हो कि सिब्रो दरबारमा हो पनि। गफ चाहिँ यस राम्रो गएको थियो, तर त्यो गफले धेरै प्रफिट चाहिँ गर्यो है, त्यो हो कि मेन चाहिँ मान्छेले गफ गरेपछि त्यसको गफ।
हेर्नुहोस्, लाउने भनेको गफ हो, खाने भनेको भात हो, जाने भनेको घाट हो। हेर्नुहोस् प्रेमजी, यति कुरो बुझ्यो भने जिन्दगी यहाँ उयो
सोझो सोझो नि
सुत्ने खाटै हो है सर।
हेर्नुहोस्
खानुपर्छ के नेपाली सर, कहिलेकाहीँ भात मात्रै होइन, सोझो नि खानुपर्छ कहिलेकाहीँ।
सुत्ने खाटै हो है सर।
बा, सुत्ने खाटै हो। हेर्नुहोस्, सुत्ने खाटै हो, जाने घाटै हो, खाने चाहिँ भातै हो। हेर्नुहोस्, भात खाएपछि चाहिने कुरो हुन्छ। अब च्याङ्रो खाने पाङ्रो रुचाउने
गर्ने बातै लास्टमा गर्ने बातै हो नि त, फेरि लास्टमा फेरि गर्ने चाहिँ बातै।
गर्ने भातै। हेर्नुहोस्, अब गफै त गफै त अँ निफ्रा त अब प्रेमजीको नामै निफ्रा भइसक्यो।
किन्ने निफ्रै हो।
निफ्रा गइरह्यो, हेर्नुहोस् नामै
हैट, निफ्रा गएर मेरो मलाई नामै निफ्रा राखिदिइसकेको छन् कति ठाउँ, त्यो निफ्रा ब्रो आयो भन्नु हुँदो रहेछ अन्त
निफ्रा गइरह्यो।
प्रेम सर कतिमा सेल गर्ने भन्नु हो? 800 कि कति?
अल टाइम हाई।
मैले त 1000 राखेको सर, तर 700 गएपछि त म भन्न सक्दिनँ। 700भन्दा माथि गएपछि भन्न सक्दिनँ, तर 1000 चाहिँ राखेको छु है टार्गेट चाहिँ। अब साथीभाइको साथ जान्छ यति भन्यो भने त साथीभाइले रिसाएर आगो बलेर खाने नै गरिदिन्छन् फेरि, यत्रो हुन्छ यो त नचाहिने कुरो गफलार हुन्छ भन्छन् फेरि। अब के भन्ने भयो त यार, मैले 300 किने चिज 2500 पुग्यो त नेपाली सरलाई सोध्नु त ल, यही हुनुहुन्छ।
अनि हजुर त
अब त मैले सब उडाएँ त भन्न पाएँ नि त, पहिला पो अब नभनौँ यस्ता कुरा नखोलौँ भन्ने हुन्थ्यो।
प्रेम सर, अनि हजुर त निका पनि राख्नु भएको छ अरे त।
निका पनि छ सर, धेरै छैन निका, थोरै छ। त्यो थोरै भएको त के कुरा भयो र सर, यति थोरै, त्यो थोरै थोरै भनेको म कुरै गर्दिनँ कि, अलि धेरै हुनेको कुरा कि थोरै भयो, थोरै भए पनि।
हेर्नुहोस्, जिन्दगीमा खान सक्नुहुन्छ भने मिठो खानुहोस् प्रेमजी। त्यो बोकेर 190मा किनेर 360 19 दिन 38 हुँदा पनि नबेच्ने मान्छे भनेको अल्छी हुने। हेर्नुहोस् है, अल्छी। त्यो म जस्तै अल्छी हुने।
मैले चाहिँ भने, मैले मेसेज गरेको थिएँ, मलाई मैले कसलाई मेसेज गरेको थिएँ साँच्चै, मेरो तिन वर्ष कमाइ आयो बेचौँ क्यारम भनेर मेसेज गरेको थिएँ।
हेर्नुहोस् तपाईँ म जस्तो अल्छी हुन पाउनुहुन्न। हेर्नुहोस्।
कसलाई गरेँ थाहा भएन है, हाम्रो साथी तपाईँलाई गरेँ कि लक्ष्मी दाईलाई गरेँ, कसलाई त गरेँ, सन्जु सरलाई त पक्कै होइन। अनि तै पनि बेच्न मन लागेन है फेरि, हजुरहरूले भनेर म एकदम मानिहाल्ने मान्छे त म होइन फेरि, तर बेच्न मन चाहिँ लागेन।
अँ अँ अँ।
किन लागेन भने मलाई चाहिँ मेरो टार्गेटै त्यत्रो माथि छ, यति सानै के यति 2-3 वर्ष भने लोभ गरेर क्यार्ने हो भने नबेचेकै हो है।
प्रेम दाइ, अनि कसैले भनेको मान्दिन भन्ने अम्नी हुने अनि फेरि सोध्न नि नछोड्ने, के हो कुरा यस्तो?
सोध्न त सोध्छु फेरि, सोध्ने त बानी छ मेरो फेरि। यहीँ आएर यत्रो तपाईँहरूसँग झगडा गर्नुको अर्थ यो केही निचोड लिनलाई झगडा गरेँ म फेरि सफा भन्ने मान्छे फेरि। यदि यो होइन कि आएर यहाँ बोल्नुको अर्थ मैले केही न केही फाइदा लिनलाई बोलेँ, कसले मलाई के तरिकाले हेर्दो रहेछ, कसले मलाई कसरी सोच्दो रहेछ, अनि म चाहिँ कुन लेभलको मान्छे रहेछु भने आफैले मूल्याङ्कन गर्नलाई बोल्ने, जे पाए त्यही नाइन कहाँ बोल्छु म त्यसरी। त्यो भनेको मार्केटकै फाइदा हो कि मेरै लागि फाइदा हो, म आफ्नो क्यापासिटी बढाउनलाई गरेको चिज हो नि त्यो त। म त साफ भन्छु नि त, अगाडि नै भन्छु नि, बोल्न पनि बोल्छु भन्दा नि भनिदिन्छु नि। अहिलेको साथीले मलाई कम राम्रो सल्लाह दिनुभयो, तल मात्रै किन्नुहुन्न, अब पनि किन्ने आँट राख्नुहोस् प्रेमजी भनेर सल्लाह दिएर जानुभयो। त्यो मेरो लागि शिक्षा हो नि त, कम ठुलो शिक्षा हो, हो नि त। अब किन्ने आँट राख्नु पर्यो नि त यदि बुल खाने हो भने त।
बेचेर मात्रै भएन। उहाँको सल्लाह यति राम्रो थियो, मसुन सरको यहीँ हुनुहुँदो रहेछ। त्यो मैले उहाँसँग बुझेको नि, उहाँको शिक्षा थुतेको हो नि म उहाँसँग झगडा गरेर। उहाँको इच्छा ऊ के छ त्यो त बुझ्नु पर्यो नि, बुझ्नेले बुझ्नु पर्यो।
ए सर।
अँ भन्नु न भन्नु, को सर बोल्दै हुनुहुन्थ्यो? म ट्याक्क बोल्न रोकिहालेँ। भन्नुहोस् भन्नुहोस्।
ए भोल्युमले डाउट बनायो कि साह्रै भोल्युमै च्यास भयो।
अनि यस्तो बेला भोल्युम खोज्ने तपाईँ कहाँ कुन दुनियाँ हुनुहुन्छ भने के भोल्युम खोज्ने बेला आउने चाहिँ मैले अघि भनिसकेँ सुरुमा, भोल्युम खोज्ने बेला भनेको गइसक्यो, वर्षमा दुईचोटि हो। अहिले त ट्याक्कै यति ठिकै छ त, खुसी छौँ त।
राजधानी भोल्युम आउनको लागि कान बटार्न पर्छ भन्ने सुनेको थिएँ। यो कान बटार्दा कम भयो।
त्यही त त्यही त कान भन्दा पनि त बटम भनौँ न, आजभोलि इङ्ग्लिस बोलौँ नेपाली नबोलौँ, त्यो बटमलाई चाहिँ बटार्नु पर्छ कि बटम भन्ने कि बटन भन्ने हो होइन, त्यसलाई चाहिँ अलिक घुमायो भने भोल्युम बढ्छ, अलिक त्यसलाई कम गऱ्यो भने कम हुन्छ। अहिले कम गर्ने बेला हो कि अहिले भोल्युम बढायो भने च्यार्र हुन्छ, मजै आउँदैन हेर्नुहोस्। त्यही भएर अलि पछि हो भोल्युम बढाउनु।
तर प्रेम दाई, अहिले भोल्युम बढाउन पर्ने त्यहाँ सोचेको छ है अलिअलि।
छ नि बल्ल तिनवटा त सकिए अब अझ दुइटा बाँकी छ, त्यो सकेर बल्ल सुत्ने हो कि।
त्यो जियानले अझ दुइटा खाएन भने त के प्रेम गइदियो भयो यार त यार।
त्यही त, अनि सोझो खाने नामै गनिएन नि त्यसपछि त होइन त।
अनि कोरियामा सोजु खान्छु भन्नु, अन्त तिनटा सोजुले यस्तो गफ दिन सक्ने भइसकेपछि ज्यान पचाउन छोडेछ हौ दाइ।
मलाई एउटै लाउँछ होइन, पचाउँदैन बा, म एउटै लाउँछु। मलाई एउटै खाइदिएपछि म गफाडी एक नम्बर हुँ पहिल्यैदेखि, कसैले रोक्नु सक्दैन।
अनि अब दुइटा थपेपछि त अनि त्यो अस्ति एउटा भिडियो देखाएको थियौँ नि हामीले, त्यही लेभलमा पुगिएला नि त फेरि।
अब पुग्दिनँ बाबु, म पुग्दिनँ, त्यो लेभलमा त म पुग्दिनँ। तिमीले मलाई सँगै लिएर हिँड्दा पनि पुग्दिनँ। अनि बाँकी अब दुइटा खाएपछि निदाउँछु, त्यति हो।
प्रेम सर, तपाईँले एउटा कुरा के बताउनु पर्यो भने तपाईँको आमाको पेटमा हुँदाखेरि तपाईँ कस्तो हुनुहुन्थ्यो ल भन्नुहोस्।
कि भोलि भोलिका।
म आमाको पेटमा हुँदा गफाडी थिएँ होला सर, लास्टै। आमा पनि दङ पर्नुहुन्थ्यो होला, कति गफ लायो होला, गफ लगाएको यो बाबुले भनेर अथवा नानीले। आमालाई बाबु र नानी त पक्कै थाहा भएन होला होइन।
तर प्रेम दाई, तपाईँले त्यसको एन्सर दिन जान्नु भएन रे है।
हो र, मलाई थाहा छैन, म फेरि त्यति लाटो छु क्या अलि।
आमाको आमाको पेटमा हुँदा म नाङ्गै थिएँ भन्नुपर्छ अरे है। अस्ति एउटाले त्यही भन्दै थियो।
होइन, त्यो त थाहा भएन, म त्यस्तो अलिक जान्ने छैन यस्ता कुरा, एकदम डाइरेक्टली भन्ने र अलिकति गफ चाहिँ लाउन खोज्ने, तर त्यो नजान्ने छु क्या अलिक सोझो पाराको। गफ लाउन चाहिँ मन पराउने, रहर चाहिँ लाउने लास्टै, तर नजान्ने खाले। हाम्रो राजु सरले चाहिँ चट्ट गफ लाउँदा पनि मान्छे सुनिरहने तरिकाबाट हुन् छैन कि उपाय छैन मेरो त्यो कला हो कि त्यो, मलाई आउँदैन नि त, गर्न खोज्ने चाहिँ हो। राजु सरको त अडियो के त्यो साउन्डले पनि दिएको फेरि कति मिठो हो कि बोल्दा पनि मिठो त समाचार भने नि ठिकै।
ल एकदम यसलाई चाहिँ के भन्छ, जाइफल भन्छ कि यो के के भन्छ भन्नुहोस् है?
अनि होइन होइन, म केही नि केही जाइफल साइफल केही नि होइन, यथार्थ त्यही नै हो।
जाइफल भन्छ कि के भन्छ?
राजु दाई, अनि त्यो चिलुक खाने गाउँमा पुग्नुभयो कि यतै खसी खाने गाउँतिरै हुनुहुन्छ?
यतै खसी खानतिर छु। अब पर्सि होला सायद, भोलिसम्म समाचार पढिनँ।
एकजना कसले लेख्नु भएछ 183मा किनेको थिएँ निफ्रा हजार कहिले पुग्नु होला पुग्ने होला भन्नुभयो। तपाईँले किनेको भने साँच्चै राख्नुहोस् है, पुग्छ है। 700 भन्दा माथि गए त राख्नुहोस् भन्दिनँ मैले, तर चाहिँ राख्नु चाहिँ राख्नुहोस् है, निफ्रा चाहिँ राम्रो कम्पनी हो।
मलाई फेरि गाली गरे हेर्नुहोस् है, मलाई यहाँ मलाई पीडा भयो हेर्नुहोस्। एसएएसबिएन मर्चेन्ट के भनेको यो एसआइसिएल बेच्नुभयो अरे। 4 वर्ष भइसक्यो नबेचेको भने कति भन्नु। मैले त्यसलाई कहाँ बेच्छु, साउ त आएन, साउन आइकन बेच्छ, नाफा कहाँ टाढा, 4 वर्षको ब्याज लगानी अपर्च्युनिटी प्रफिट खोइ कहाँ अहिले बेचिन्छ भने हेर्नुहोस् हेर्नुहोस् कुरो अर्कै छ कि अझ बेचिन्न हेर्नुहोस्।
राजु दाइ, त्यो एसआइसिएललाई मैले 2235मा किनेको हुँ, त्यो मूल्य नगएसम्म बेच्ने होइन।
त्यो चाहिँ थाहा छैन हेर्नुहोस् कहाँ बेचिन्छ, तर यहाँ चाहिँ बेचिन्न हेर्नुहोस्। यो 1800 2000को रेट आउने बेचिन्छ कसैले?
ठ्याक्कै
त्यो 1800 2200 गर्दै 950 1000 पुग्थ्यो हौ। त्यो 800 चाहन्छु नि, 900 चाहन्छु, 1000 चाहन्छु नि, कसैले बेच्छ हेर्नुहोस्, बेचिन्न हेर्नुहोस्। त्यसको बेला आउँछ, सबैको बेला आउँछ हेर्नुहोस्।
1800 2200को सुइमा एकचोटि 1100 1200 पुगेको थियो, त्यहाँबाट तल आएको तलको तलै छ त।
अनि त्यो बेला वाकै 1350 थियो, अनि के गर्नुहुन्छ? यो वाक भन्ने चिज यस्तो हो, ठ्याक्कै यो खाना नपचे जस्तो हो कि 2082 83 84मा मात्र 7.66 अरब परिपक्व हुने डिभेन्चरवाला कम्पनी थाहा छ नि कुरो क्या? त्यही हो, त्यही हो। एउटा त समाइसकिएको छ, एउटा बाँकी छ समाउन। 2 बजे किनेको 3 बज्दा 2% घट्यो क्यारम। यी नेप्सेमा पनि जिन्दगीभरि घाटा खाएरै मर्ने भयो। यिनले स्टप लस पनि 50-100 रुपियाँ किता हान्छन्, यिनलाई पनि बधाई छ भन्नुपर्छ। हेर्नुहोस्, यी पनि हाम्रै बाटामा गइसक्यो। हेर्नुहोस्, पुग्छ एक दिन पक्का पुग्छ। हेर्नुहोस्, I'm on quite confident, पुग्छ नि समयसँग। यसरी ब्याङ्क बढ्छ भने कसले सोचेको थियो? कसले सोचेको थिएन, बढ्यो। बजार यसरी 1000 अङ्क कसले बढ्छ भनेर सोचेको थियो? सोचेकै थिएन, बढ्यो। जे हामीले सोच्दैनौँ त्यो कुरा हुन्छ, हुँदो रहेछ। 3 वर्षदेखि बजार बढ्छ बढ्छ भनेर बसियो, बढेन। यस्तै हो कुरो, यस्तै हो।
अनि अनि राजु सर, जब मैले के अरे बजार बढ्छ मैले नभनौँ सबैले भन्नुभयो, सबै साथीहरूले चाहिँ बजार बढ्छ है बढ्छ, अब 2300-2400 त सजिलै जान्छ भन्दा सबले गाली गरेको थिए, जतिले बढ्दैन भन्थे। ए कहाँ जान्छ, कसरी बढ्छ भन्दै आखिर जाने बेला थाहै नपाइकन 3000 पुग्यो, पुग्यो नि त। कति सजिलो बढ्यो बजार। त्यही 5400 पनि के पुग्न केही पनि मान्छेलाई थाहा नदिई पुग्छ, थाहै पाउँदैन। पुग्यो त यार, अचम्म भयो भन्ने हुन्छ।
आज राष्ट्र ब्याङ्कको सर्कुलर आएर के हो कुरो खास गैरेजी? यस राष्ट्र ब्याङ्कको सर्कुलरको बारेमा अलिकति बताइदिनुहोस् भन्ने कुरा आयो। तपाईँले पक्कै पढ्नु उहाँले सबैसँग एकदम अध्ययन गर्नु।
मलाई केही थाहा मलाई केही थाहा छैन, म पढ्नै भ्याइनँ राजु सर। म त यहाँ आएर कामबाट आएर हजुरहरूको यो क्लब हाउस ट्याक्क खुलिएको थियो हाम्रो चिया के हो यो च्याङ्रो खानेपानी के के लेख्नु भएको उहाँले चाहिँ खोल्नु भएको थियो, ट्याक्कै आइहालेको फर्स्टमा म यहाँ आएको थिएँ। त्यसपछि तपाईँको यो बिजी भएको 2-3 घन्टा 4 घन्टा कति भयो कि जस्तो लाग्छ, 3 घन्टा त पक्कै भयो। अनि म आएर बोलेपछि फेरि 3 घन्टा ननस्टप भयो।
अब म जहाँ थियो आगो लगाइदिएको, म अघि एकछिन गएर टेक्निकलमा यता टेक्निकल कता रुम रहेछ त्यहाँ पनि गएर यसो आगो लगाइदिएँ। त्योभन्दा अगाडि बन्टु कहाँ गर्ने आगो लगाइदिएँ। यसो अलिअलि आगो झोस्दिने हिँड्ने गरेको छु म हिजो आज होइन, मेरो काम त्यस्तो भएको छ हेर्नुहोस् है।
अनि 3 घन्टा लगातार अब गफसफ गरिहाल्यो। हाम्रो मनसुन सर पनि खतरा हुनु रहेछ गफ लाउनुलाई एकदम। मलाई खेउ खेउ एकछिन त
लाइफको हरेक पाटोमा सफल भएँ
अनि राजु दाइ,
भात
म सेयर
त्यो आगो
पानी खाम कि के
मार्केटमा।
आगो लगाउँदाखेरि नि दाउरा तपाईँले उदान माथिबाट राख्नुहुन्छ कि उदान तलबाट राख्नुहुन्छ दाइ?
खाम बनाइदिनु भयो नि।
है जोहन त तलेर जसेको ए आफैले सम्हाल्न सकिनँ, पानी सम्किँदा नि भएन। अनि म हिँड पहिला त आफूले लगाएँ होइन, यसो एकछिन यसो जिस्काइदिएको, साथीहरू लड्न थालिहाले। अनि एकछिन एकछिन लडे, अरू पानी।
तर हामीलाई चाहिँ यता कसैले जुधाएको होइन है राजु सर, हामीलाई यहाँ कसैले पनि जुधाएको होइन, मनसुन सर र म आफै जुध्या हो।
दाइ, त्यो उदानभन्दा तलबाट दाउरा झोस्दाखेरि चाहिँ अलि बिस्तारै बल्छ अरे, उदान माथिबाट दाउरा झोस्दाखेरि चाहिँ सिधै बल्छ अरे क्या।
आज जहाँ गयो लडिरहेको थियो क्या, दिउँसो पनि त्यस्तै भएछ भन्ने सुनेको थिएँ। दिउँसो त म थिइनँ, साँझ आएको एकछिन लडिरहेको छन्, मलाई जिस्काउँदै थिएँ अलिअलि, मैले सोडा हानेको लड्दै थिएँ। फेरि अर्कोतिर गएर यसो गफ गरेको पाँच छजनाभन्दा थिएनन्। अनि गफ गर्दा गर्दा गर्दै 100-150जना मान्छे भयो। किन भयो भने दुईजना लडेछन् ल हेर्नुहोस् है। मलाई फेरि यता जान हतार थियो र म निस्किहालेँ। पछि के के भयो थाहा भएन। साथीहरू चाहिँ लडेर बस्नु भएको रहेछ हेर्नुहोस् है। आज चाहिँ जहाँ गएर पनि लड्ने दिन रहेछ भनेर साथीहरू भन्दै हुनुहुन्थ्यो धेरैजना। अब बजार घटेपछि हेर्नुहोस्, अब चुमचुम भइहाल्छ। हिजो किनेकालाई पिर, अस्ति किनेकालाई पिर, खाता आएन। उस्तै भरे आज अर्को 2-4% गयो होला। अनि लडा लड कुटाकुट। किन्ने बेलामा रणनीति बनाउनु छैन होइन, घाटा भयो भनेर हक्कानिया छ। अलिकति चिज त हेर्नु पऱ्यो नि त, म कहाँ किन्दैछु, कति किन्दैछु, मसँग क्यापिटल के छ, कति पर्सेन्ट चाहिन्छ। 3 वर्षदेखि बेरिस खाएको छ, हक्का नलाएर फलानाले यसो हुन्छ भनेर भन्यो, पछि पछि लाग्छ। यस्तो तालले पैसा कमाइन्छ भनेर भन्नु पऱ्यो। हेर्नुहोस्, विज्ञ भए जसरी त्यो कुरा आफूलाई पनि पढायो होला के हेर्नु, बडो गाह्रो छ, आफू पनि परिया हुन्छ होइन, गाह्रो छ।
पर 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 सर पर। ए यस्तो सर परिया छ सर, नपर्ने त कुरै हुँदैन। तर हामी कस्तो हुन्छ भने यो चिज केही दिनमा फेरि मिल्छ है भने हामी चाहिँ साइलेन्टमा रहन्छौँ र यता जुन चिजमा खुसी छ त्यसलाई खुसीको पाटोलाई मात्रै समातेर बस्छौँ होइन। तर साथीभाइहरू कोही कोही कस्तो हुन्छ, उहाँहरूको यस्तो पनि हुनसक्छ कि लगानी एकै ठाउँ झ्याम्मा हाल्नुहुन्छ होला, त्यसले गर्दा पनि अलिकति लस भएपछि मान्छेलाई पीडा त हुन्छ नि त, पीडा त हामीलाई नै हुन्छ नि, नहुने होइन। तर हाम्रो कस्तो भने अर्को बाटो एकतिर बाटो घटेको छैन, अर्कोतिर बाटो बढिरहेको हुन्छ, त्यसले गर्दा एभरेजमा जान्छ। त्यो चाहिँ हो। अब अहिले हाम्रो कुरै कुरामा गयो हो, 167 रुपियाँदेखि लिएर 157सम्मको बाईको रिडी अझै पनि फाइदामा छ त राजु सर? छैन, बेच्यो भने यत्रो घट्दा पनि सबै घटेर रुँदा हामी बेच्ने त फाइदा छ त। मैले अझै बेचेको छैन, बुलाउँछ भनेर कुरेर बसेको छु, कहिले कति पुगेर बेच्ने हो थाहा छैन। छैन त बेचेको। अब त्यत्रो दुनियाँ नेगेटिभ ऊ आयो, घटेर 400 घटेर 300 200 के अरे 280 आयो, खै त बेचिएन। त्यति नै फाइदै छ फेरि, 280 बेचियो भने फाइदै थियो, 180को बाई हो आफ्नो त,
ल प्रेम सर, एउटा प्रश्न आयो, तपाईँले उत्तर दिनु पर्यो प्रेम सर।
तर बेचिएन।
यो डिभेन्चर म्याचोर्डवाला कम्पनीको नाम के हो भनेर प्रश्न आएको छ। ल प्रेम सर, तपाईँले भनिदिनु पर्यो।
अनि डिभेन्चर मेच्योर्डवाला कुन कम्पनी मलाई थाहा छैन है, के राजु सर, यो त त्यो त बरु अहिले मलाई
अनि तपाईँलाई के थाहा छ ल भनिदिनुहोस्, तपाईँलाई जे थाहा छ त्यही भनिदिनुहोस् प्रेमजी।
के थाहा छ तपाईँलाई?
मलाई त केही पनि थाहा छैन। सेयर सस्तोमा किन्ने, महँगोमा बेच्नु मात्रै थाहा, अरू केही पनि जान्दैन।
सस्तोमा कसरी किन्ने? सस्तोमा किन्दाखेरि के गर्नुपर्छ ल?
घटेको बेलामा किन्ने, घटेमा त बेलामा किन्ने, बस सिद्धि। घटेको बेलामा किन्ने।
कतिलाई घटेको मान्ने?
राजु दाइ, राजु दाइ, प्रेम दाईलाई थाहा
कति भयो भने घटेको मानिन्छ ल भन्नुहोस्।
जति घट्छ
भएको भनेको सेयर भनेको निफ्रा हो, निफ्रा भनेको सेयर हो।
जति घट्छ। त्यो चाहिँ हो है, निफ्रा भनेको सेयर हो, सेयर भनेको निफ्रा हो है।
प्रेम सरलाई के थाहा छ त्यही भनिदिनुहोस् ल।
होइन,
ल प्रेम सर, तपाईँलाई जे थाहा छ त्यही भनिदिनुहोस् ल, भन्नुहोस् तपाईँलाई के थाहा छ?
सेयर घटेको बेला किन्ने, बढेको बेला बेच्ने, राजु सरको गफ सुन्ने, राजु सरको समाचार सुन्ने, त्यति मात्रै थाहा।
ल भन्नुहोस् अब कति घट्यो भने त्यसलाई घटेको मानिन्छ ल भन्नुहोस्।
समाचार सुन्ने, गफ पनि सुन्ने।
कति घट्यो भने घटेको मानिन्छ ल भन्नुहोस्।
कुन एउटा दिनु न, कुनै एउटा यो चाहिँ भन्नु त, यही चाहिँ भन्नु त।
होइन, तपाईँले घटेपछि किन्ने भन्नुभयो भने कति घटेपछि घटेको मान्ने?
प्रेम दाई, त्यो 4000को सिआइटी घटेर 2000मा आयो, त्यो घटेको हो कि अझै घट्न बाँकी
5 रुपियाँ घटेपछि हो कि 50 रुपियाँ हो कि 500 रुपियाँ भन्नु।
होइन होइन होइन, त्यो धेरै घटना भएको छ नि 2000।
छ?
त्यसको भ्यालु कति हो? 100 होला, 115 होला, 120 होला होइन। त्यसको इन्टु थ्री अथवा इन्टु फाइभ तपाईँको क्यापासिटी अनुसार, त्योभन्दा बढी त हाल्नै हुन्न, चाहे 20,000को होस् कि 30,000को होस्।
अब यहीँ
नहाल्ने, नकिन्ने,
ल हेर्नुहोस् हाम्रो
हाम्रो एलेक्स सर
सेयर नकिनेर
साथीहरूले
हुनुहुन्छ,
के बिग्रियो र?
एकैछिन एकैछिन, यहाँ साथीहरूले प्रश्न सोधिरहनु भएको थियो, यहाँ उत्तर आइसक्यो।
होइन?
ल हेर्नुहोस्, this is the nature of investor. हेर्नुहोस् है, here's a list of bank and financial institution in Nepal with debenture maturing in 2024। हेर्नुहोस् है, जुन हामीले पैसा मार्न पाइन्छ अर्को पटक डिभिडेन्डमा है, along with their coupon rates are and total volumes। एक NIC Asia bank debenture NICA D 8283, coupon rate कति हो? 11%, टोटल भोल्युम NPR 5 billion. ल तपाईँहरू आफै भन्नुहोस्, एनआइसी एसियाको कति बिलियन छ यसको क्यापिटल? 5 बिलियन त डिभेन्चर छ। लक्ष्मी दाई की जय।
भनेपछि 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 एनआइसी ब्याङ्क चाहिँ खतरा भन्न थाहा खोज्नु भएको हो, त्यो छैन मेरो धेरै किता।
सिद्धार्थ ब्याङ्क डिभेन्चर म्याच्योर्ड आएको छ यसमा। ल हेर्नुहोस्, I don't कनु, म I don't कनु, म पढ्ने मान्छे हेर्नुहोस्, त्यो एनआइसी एसिया डिभेन्चर 8283मा 5 बिलियनको म्याच्योर्ड।
अँ, त्यही त मेरो धेरै धेरै किता छैन।
ए प्रेमजी नहकानिनु, ए प्रेमजी नहकानिनु भने म त पढिरहेको छु कि हकानिनु नहकानिनु भनेको होइन।
हजुर।
मैले 5 बिलियन उसको डिभेन्चर छ भनेर यहाँ च्याटमा लेख्नु साथीले, यदि यो सत्य हो भने। लक्ष्मी दाई, त्यो एनआइसी एसियाको क्यापिटल कति छ? Are you listening there mister Lakshmi?
अरब। 14 अरब हो, 14 अरब हो कि 13 अरब हो?
उत्तर ल 13 अरब 14 अरब ल है, यही माने है त, मलाई ठ्याक्कै कन्ठ भएन। अब 12 13 14 अरबको कम्पनी ड्याममा 5 बिलियन यतापट्टि हेर्नुहोस् त, डिभाइड हान्नुहोस् त कति आउँछ। लक्ष्मी भुल्की जय, यसरी रचको कुरो लक्ष्मी बुलले यसरी हेर्छ कि।
फोर्टी फोर्टी पर्सेन्ट 40% आउँछ राजु सर। त्यो त हिसाब पहिले नै भएको थियो कुनै जमाना। तर त्यस्तो होइन, त्यसरी जान पनि मिल्दैन।
ल यो आजको राष्ट्र ब्याङ्कको गाइडलाइन के के आयो ल भनिदिनु पर्यो। हेर्नुहोस्, ड्याङ्ग लाएर हेर्नुहोस् आजको राष्ट्र ब्याङ्कको गाइडलाइनले के भन्छ।
ल पढ्नुहोस् पढ्नुहोस्, सुन्छौँ हामी चुप्प लाएर।
म त भर्खर आइपुगेँ, यहाँ सबै लिस्ट देखेँ, त्यो लिस्ट देखेर अब साथीहरू कतिले तारिफ गर्नुभएको छ, समाचार फेरि फेरि उत्पात निकालेर चाहिँ समाचार फेरि होइन, अब यस्तो आयो उस्तो आयो भने जान्ने मान्छेहरू यी पत्रकारलाई पनि गोदवा दिनुपर्ने भयो। हेर्नुहोस्, यो गोदवा लगेर पत्रकारको अफिस अफिसमा लगेर बाँड्नु पर्यो दसैँ बेला, के गर्ने खोइ।
असली असली फसाउनु त पत्रकार नै हुन्, असली फसाउने कि मान्छेलाई त्यो उसको घाटामा घटिरहेछ भनेर पेल्ने।
कहाँ गयो हाम्रो रमिताजी? रमिताजीलाई साथ लिएर हिँड्नु।
14 अरब 91 करोड रहेछ राव सर तपाईँले सोधे।
घट।
ल 14 91 भनेको 15 मान्नुहोस् ल, 15मा 5 भनेको ल 30 त भयो नि, 30 त्यहाँ 90 ल हेर्नु त, 30देखि 35 जिन्दगीमा हेर्नु त। ल हेर्नुहोस्, लक्ष्मी बुल्की जय, यसरी पो रहेछ त बुढोले यस्ता त हेरेर बस्छन् अनि के। आज बजार घट्दा पनि हरियो, लक्ष्मी दाइलाई सुन्ने मान्छे रहेछन् जिन्दगीमा। हेर्नुहोस्, त्यत्रो कि त कारोबार त्यो 65ले कहाँबाट त्यो म्याच गरे हो जिन्दगीमा। गह्रो हेर्नुहोस् गह्रो। ल राष्ट्र ब्याङ्कको के दल सर के हेर्नुभयो आजको गाइडलाइन?
मैले त केही नै हेरेन, म दिनभरि व्यस्त थिएँ। के छ के आहा भन्नु त, समरी भन्नु, मैले केही हेरेन।
खोइ सर्कुलर आएको छ राष्ट्र ब्याङ्कको, केही हेरियो कि भनेर।
म त भर्खर आज दिनभरि व्यस्त व्यस्त थिएँ भर्खर।
मैले चाहिँ पाना मात्रै हेरेँ, त्यत्र धेरै पाना रहेछन्, अनि त्यसपछि यो म मेरो दिमागले घुस्दैन भनेर म छोडिदिएँ। कसलाई थाहा होला त यो कुरो? सिकारु सरलाई थाहा हुनु त माथि आउनुहुन्न हेर्नुहोस्। अब हाम्रो प्रो ट्रेडर झन् माथि आउनै चाहनुहुन्न।
हरि आचार्य सरले नि हेर्नु भएको कि?
त्यसपछि हरि आचार्य सर त मैले यहाँ देख्दै तान्थेँ के अरे, मुकुन्द सर र हरि सरलाई थाहा हुन्छ।
यता छन् नि। तिनलाई फोन हानेर तान्नु, फोन हानेर कहाँ खाउ आउनुहोस् भनौँ त। प्रधान सुती ढिलो भयो, 9:30 भयो बढी भएछ कि।
सम्धि सम्धि खोइ सम्धि।
खोइ सम्धि सम्धि आउनु भएन आज।
प्रकाश सरलाई थाहा थियो कि आज राष्ट्र ब्याङ्कको सर्कुलर कसरी आयो भनेर? एनआरबीले बोनस र राइट किन्नुहोस् भन्या छ। ल लक्ष्मी आर्मी सर माथि आउनुहोस्, तपाईँ पनि आउनुपर्छ यार, कहाँ तल च्याट लेखेर बसेर हुन्छ जिन्दगीमा। माल्दैलाई भन्ने, ए माल्दैले त सोधिसकेँ, माल्दैले भनिसक्नुभयो हेर्नुहोस्, तैपनि अरूबाट सुन्नु न। माल्दैले त कस्तो गरेर भनिसक्नु हेर्नुहोस्, मेरो माल्दैले हेर्नुहोस्।
यसमा यस यस- यसमा चाहिँ गरगहना सुनचाँदी राखेर नि लोन लिन मिल्ने कुरो गरे जस्तो लाग्छ एउटा चाहिँ।
हजुर।
अर्को चाहिँ कोही एकजना प्रमोटर छ भने, जस्तै म प्रमोटर हुँ भने मेरो परिवारको सदस्यले चाहिँ ब्याङ्कमा गएर चाहिँ लोन लिएर चाहिँ सेयर लोन लिन नमिल्ने हो कि त्यस्तै के भनेर भने, यो दुइटा कुरा चाहिँ मैले याद गरेँ। अरू त्यति धेरै थाहा भएन।
लिन नपाउने कि पाउने सर?
त्यति धेरै।
नपाउने कि पाउने?
नपाउने नपाउने जस्तो लाग्छ है सर मलाई चाहिँ।
अनि जस्तो लागेर भन सर, ट्याक्कै चाहियो हेर्नुहोस् कि यस कि नो।
होइन होइन, मैले यस यस।
होइन, मैले त यो सुनेको थिएँ, मैले त यो सुनेको थिएँ, कुनै के अरे अब चाहिँ जारी गर्नेवाला आइपिओ जारी गर्नेवाला कुनैको प्रमोटर छ भने प्रमोटर सेयर राखेर पनि लोन पाउने भनेर सुने जस्तो लाग्थ्यो है अघि अगाडि चाहिँ। कहाँ हो, कुन चाहिँ हाउसमा हो?
अनि त्यसपछि यदि कसैले सेयर प्लेजमा राखेको छ भने चाहिँ, यदि त्यो प्लेजबाट मार्जिन कल आयो भने चाहिँ अनि ब्रोकरहरूले चाहिँ डाइरेक्टली त्यो प्लेजमा राखेको यदि तिर्न सकेन भने चाहिँ त्यो प्लेजमा राखेको सेयर बेच्न पाउने भनेर नि आयो जस्तो लाग्छ।
अनि त्यो पहिला पहिला नि पाउँथ्यो नि सर, त्यसमा त के छ र?
त्यो त पहिला पनि थियो सर, त कुल सर त नि पहिला पनि थियो है त्यो त।
ए, ओके ओके सर।
होइन, यहाँ चुरो कुरो चाहिएको छ हेर्नुहोस्, यो अर्धज्ञान भयङ्करम नगर्नु हुन्न, ठ्याक्कै यो हो भन्ने मान्छे चाहियो। कृपया हजुरहरू कोही हुनुहुन्छ भने आउनुहोस्, फेके नै भए पनि हामी मान्छौँ हेर्नु जिन्दगीमा। आज साँच्चीकै के हो त हेर्नुहोस्। होइन, यस्तो हुन्छ, मलाई पुरा थाहाको फेरि ठ्याक्कै त्यो ए प्लस बीको होल स्क्वायर इक्वल टु त्यो भन्ने त्यस्तो थाहा हुनु पऱ्यो क्या, ठ्याक्कै त्यो थाहा नहुन सक्छ नि। सुनेको भोगेको फरक हुन्छ कि, सुन्नुमा एउटा पार्ट हुन्छ होइन, अध्ययन र भोगाई भनेको त्यो भनेको जस्तो राम्रो केही हुँदैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दा सम्बन्धित व्यक्ति अब यहाँ सिसा सर आयो भए त म तानिहाल्थेँ हेर्नुहोस्, सायद सर व्यस्त हुनुहुन्छ जस्तो छ होइन। यसरी चट्ट लाएर यो ब्याङ्किङ बुझेको र आजको त्यो सर्कुलर बुझेको मान्छे भइदियो भने कस्तो राम्रो हुन्थ्यो हेर्नुहोस्। अब जहिले जिस्काउँछ भन्नुहुन्छ, म त्यो सिरियस कुरामा जिस्काउँदिनँ कि। आउनुहोस् सरहरू, तपाईँहरू आउन सक्नुहुन्छ। आजको सर्कुलरले के भन्छ, यति धेरैजना लगानीकर्ता हुनुहुन्छ, उहाँहरूको तीव्र व्यग्र प्रतीक्षा छ हेर्नुहोस्। भन्न मन थियो, कोही देखिनँ। बिहान समाचार पढ्नु, एक दुईवटा समाचार हेरेको मेरो कनपर तातिसक्यो त्यो लेखा देखेर, काम न काज त्यो न्युज लेख्छन् हेर्नुहोस्। के भन्नु अब, अर्धज्ञानम भयङ्करम, गाह्रो छ। ठ्याक्कै थाहा हुने मान्छे। ट्याङ्कीजी खोइ त आज ट्याङ्कीजी हुनुहुन्न, ट्याङ्कीजीको कुरो सुन्न मन लागेको थियो। हिज अ क्वाइट गुड विज्ञ। ट्याङ्कीजी तपाईँ कुनै रूपमा कतै हुनुहुन्छ भने कृपया हात उठाउनुहोस् हेर्नुहोस्। आजको तपाईँको स्ट्याटस पनि हेरेको थिएँ, गमराङै दसैँपछि किन्छु भन्नुभएको छ। हिजो किने स्टक आजै कसरी बेच्न भ्याइन्छ? यो बा यो चाहिँ ज्ञान मलाई थाहा हुनु पर्यो